यसै आर्थिक वर्षदेखि अवलम्बन गरेको छ। यसरी ब्याङ्किङ व्यवसायमा आएका नयाँ अवधारणाहरूमध्ये neo banking, virtual banking, open banking र ग्रिन ब्याङ्किङहरू हुन्, जसलाई निम्न ढङ्गले संक्षिप्त रूपमा व्याख्या गर्न सकिन्छ। पहिला ब्याकग्राउन्डमा त्यति लेख्ने है, यहाँ केही नलेख तिमीहरूले, तिमीहरू सुन्ने, बुझ्ने अनि सके टिप्ने, नसके सुन्ने र बस्ने, उत्तर यस्तो लेख्नु पर्ने छ भन्ने मात्रै है। दोहोरो उ नगरौँ बा है, दोहोरो चाहिँ सोधेर उत्तर दिन गाह्रो हुन्छ। नियो ब्याङ्कलाई हामीले पूर्ण डिजिटल ब्याङ्किङ भनेर भन्छौँ। नियो ब्याङ्क पूर्ण डिजिटल ब्याङ्क हो जसको कुनै शाखा हुँदैन, कुनै शाखा नै फिजिकल भौतिक रूपमा शाखाको स्थापना नै नगरिकन सञ्चालन गरिने ब्याङ्किङलाई नियो ब्याङ्किङ भनिन्छ। यो पूर्ण रूपमा डिजिटल ब्याङ्किङ हो। यो मोबाइल ब्याङ्क, मोबाइल एप वा ब्याङ्क मार्फत वेब मार्फत सञ्चालन गरिन्छ। मोबाइल एपबाट नै गरिन्छ वा वेबबाट सञ्चालन गरिन्छ। यो चाहिँ नि विशेष गरिकन यस्तो नियो ब्याङ्किङको सञ्चालन चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूले नगरिकन भुक्तानी कम्पनीहरूले, विभिन्न प्रकारका फिनटेक कम्पनीहरूले, फाइनेन्सियल टेक्नोलोजी कम्पनीहरू र भुक्तानी कम्पनीहरूले अनुमति लिएर यस्तो ब्याङ्किङहरू गर्ने गर्छन्। परम्परागत ब्याङ्किङभन्दा बिल्कुल भिन्न प्रकारको ब्याङ्किङलाई नियो ब्याङ्किङ भनेर भन्छ। अब विश्वमा चाहिँ यो रिभोल्ट भन्छ, अनि त्यसपछि गएर मोन्जो भन्छ, N26 भन्छ, यस्तो ब्याङ्कहरू छन्, त्यो नाम लेख्नु पर्यो भने। र यो पूर्ण रूपमा डिजिटल ब्याङ्किङ हो। यसले परम्परागत ब्याङ्किङलाई पूर्ण रूपमा बदलेर परम्परागत ब्याङ्किङको सट्टा पूर्ण रूपमा डिजिटल रूपमा शाखा रहित भौतिक उपस्थिति बिना नै ब्याङ्किङ गर्ने कार्यलाई बुझाउँछ भनेर हामीले बुझ्नु पर्यो, त्यो लेख्नु पर्यो। तिमीहरूको आफ्नो साउन्ड हेर, मेरो साउन्ड एकदम ठिक छ, किनकि मेरो साउन्डमा मैले यहाँ फुलमा लगाइरहेको छु साउन्ड चाहिँ है, फुल साउन्ड लगाइरहेको छु। त्यस कारणले तिमीहरूले आफ्नो साउन्डमा ध्यान दिनु पर्यो है बा राजा हो, मेरो साउन्ड एकदम ठिक छ। अब अर्को हामीले के बुझ्नु पर्यो भने अब भर्चुअल ब्याङ्किङ के हो? भर्चुअल ब्याङ्किङलाई चाहिँ पूर्णतः अनलाइन माध्यमबाट सञ्चालन हुने ब्याङ्किङ भन्छ। यसलाई डिजिटल भन्दैन, यसलाई अनलाइन माध्यमबाट सञ्चालन हुने ब्याङ्किङ भन्छ। डिजिटलबाट नै सञ्चालन गर्न सकिन्छ, तर यसको नाम हो अनलाइन ब्याङ्किङ। यो चाहिँ नि यो हाम्रो भर्चुअल ब्याङ्क चाहिँ मोबाइल ब्याङ्कबाट, वेब पोर्टलबाट, डिजिटल प्लेटफर्मबाट सञ्चालन गर्न सकिन्छ। यो ब्याङ्कले नै सञ्चालन गर्छ। ब्याङ्कले भौतिक शाखा राखेर वा नराखिकन दुवै रूपमा यो सञ्चालन गर्न सक्छ। यो परम्परागत ब्याङ्कसँग सम्झौता गरेर मात्र गर्न सकिन्छ। कसैले छुट्टै गर्यो भने पनि ब्याङ्कसँग सम्झौता गरेर मात्र गरिन्छ। छुट्टै चाहिँ नेपाल राष्ट्र ब्याङ्कले छुट्टै लाइसेन्स दिँदैन, त्यही ब्याङ्कसँग नै मिलेर यो भर्चुअल कारोबार तिमीले गर भनेर लाइसेन्स दिएको हुन्छ। यसलाई हामीले परम्परागत ब्याङ्कसँग साझेदारी गरेर गरिने ब्याङ्किङ, स्वतन्त्र डिजिटल सेवा परम्परागत ब्याङ्कसँग सम्झौता गरेर गरिने डिजिटल मार्फत कारोबार गरिने ब्याङ्किङ भनेर हामीले भर्चुअल ब्याङ्किङलाई बुझ्छौँ। अब अर्को छ तेस्रो ओपन ब्याङ्किङ है। ओपन ब्याङ्किङ भनेको चाहिँ नि ब्याङ्कको डेटाहरू चाहिँ फिनटेक कम्पनीलाई साझा गरिदिने कामलाई ओपन ब्याङ्किङ भन्छ। यो ओपन ब्याङ्किङमा अरू केही पनि गरिँदैन। ब्याङ्क वित्तीय संस्थाहरूले विभिन्न प्रकारको यो कम्पनीहरूसँग, फिनटेक कम्पनीहरूसँग आफ्नो ग्राहकको वित्तीय डाटाहरू जस्तै उसको विवरण, उसको चाहिँ कारोबारको ट्रान्सफर गरेको कुरा, उसको इतिहास सुरक्षित तरिकाले फिनटेक कम्पनी वा तेस्रो पक्षलाई उपलब्ध गराउने, अन्य ब्याङ्कसँग साझा गर्ने, एउटा ब्याङ्क एउटा ग्राहकको चाहिँ सम्पूर्ण सूचनाहरू अर्को ब्याङ्क वा यो भुक्तानी कम्पनी वा प्राविधिक कम्पनीसँग साझा गर्ने तथ्याङ्कहरूलाई, ग्राहकको तथ्याङ्कहरूलाई, जानकारीलाई, सूचनाहरूलाई, त्यसलाई हामीले चाहिँ ओपन ब्याङ्किङ भनेर भन्छौँ। यो प्रणालीले चाहिँ ग्राहकलाई बढी विकल्प दिन्छ, बढीभन्दा बढी विकल्प ग्राहकलाई उपलब्ध गराउँछ। यसले प्रतिस्पर्धा पनि बढाउँछ, यसले डिजिटल नवप्रवर्तन यस्तो कुरामा पनि जोड दिन्छ। यो सिम्पली भन्यो भने चाहिँ ग्राहकका इन्फर्मेसनहरू, ग्राहकका जानकारीहरू, ग्राहकका तथ्याङ्कहरू ब्याङ्क वित्तीय संस्थाले तेस्रो पक्षसँग देखाउने, तेस्रो पक्षसँग चाहिँ जानकारी दिने, उसलाई दिने, देखाउने, ओपन गर्ने। त्यसो भएको हुनाले यसलाई ओपन ब्याङ्किङ भनेर भनेको। यति कुरा यसमा लेख्नु पर्यो। अलि थपेर लेख्न सकिन्छ, मैले कन्सेप्ट मात्र बताइदिएको। अब ग्रिन ब्याङ्किङ के हो भनेर भन्यो भने चाहिँ नि वातावरण मैत्री, दिगो विकास मैत्री र कार्बन उत्सर्जन कम गर्ने ब्याङ्किङ प्रणालीलाई हामीले यो ग्रिन ब्याङ्किङ भनेर भन्छौँ। ब्याङ्किङ व्यवसाय गर्दा, ब्याङ्किङ कारोबार गर्दा वातावरणप्रति सचेत रहने, कार्बन उत्सर्जनप्रति सचेत रहने, दिगो विकासप्रति सचेत रहने, सामाजिक उत्तरदायित्वप्रति सचेत रहने ढङ्गले गरिने व्यवसाय, ब्याङ्किङ व्यवसायलाई हामीले चाहिँ के भन्छौँ त भन्दा यसलाई ग्रिन ब्याङ्किङ भनेर भन्छौँ।
ग्रिन ब्याङ्किङलाई हामीले हरित ब्याङ्किङ भनेर भन्छौँ, जहाँ ब्याङ्क वित्तीय संस्थाले कर्जा लगानी गर्दा, ब्याङ्क वित्तीय संस्थाले प्रोजेक्टमा लगानी गर्दा, ब्याङ्क वित्तीय संस्थाले अन्य ब्याङ्किङ कारोबार गर्दा, ब्याङ्किङ व्यवसाय गर्दा त्यसले वातावरणमा पर्ने प्रभावको पहिले नै सचेत भएर वातावरणमा प्रतिकूल प्रभाव नपर्ने, कार्बन उत्सर्जन नहुने, यो मौसम परिवर्तनमा, क्लाइमेट चेन्जमा कुनै प्रभाव नपार्ने ढङ्गले ब्याङ्किङ व्यवसाय गर्ने या कर्जा प्रवाह गर्ने या निक्षेपको काम गर्ने या गैर ब्याङ्किङ कामहरू गर्ने, यदि त्यस्तो गरिन्छ भनेदेखि त्यसलाई हामीले ग्रिन ब्याङ्किङ भनेर भन्छौँ। यति कुरा तिमीले छोटकरीमा मैले कन्सेप्ट मात्रै बताइदिएँ। यी सबै प्रकारका ब्याङ्किङहरू नेपालमा हालसालै कार्यान्वयनमा ल्याउन खोजिएको छ। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति 82-83 र सरकारको बजेट 82-83मा यस्ता अवधारणाहरूलाई मूर्त रूप दिने हिसाबले राष्ट्र ब्याङ्कले अध्ययन अनुसन्धान गरेर अगाडि बढाउने भन्ने कुरा उल्लेख गरिएको छ भनेर लेख्ने है। इङ्ग्लिसमा भन्न चाहिँ अब गाह्रो हुन्छ कान्छी हेर है। Neo bank is a fully digitalized bank where payment company, fintech company operate this banking system taking a separate license from Nepal Rastra Bank or Central Banking Authority. Virtual banking is a completely online banking. It is a kind of traditional banking where physical or non-physical, both types of banking are occurred भनेर लेख्नु पर्यो। Open banking is a process of sharing customers' information, data towards the third party from the bank and financial institution for providing different facilities for customers. And green banking is concerned with environmental oriented banking, environmental protection oriented banking, sustainable development oriented banking, and reducing carbon emissions, reducing carbon emission activities banking. Such banking is conscious towards the environment, toward the social obligations and responsibility of the people. This banking is called green banking. Such banking concept are initiated in Nepal. Nepal Rastra Bank central monetary policy and fiscal policy of the government has give permission to do these activities by central bank making research study on these sectors. ल, यति कुरा तिमीले इङ्ग्लिसमा भन्ने भन्यो, मैले बताइदिएँ होइन। अब यहाँनिर के बुझ्नु पर्यो भने बोथ इङ्ग्लिस नेपाली दुइटैमा हुन्छ है। म इङ्ग्लिसमा क्वेसन चाहिँ भनिदिन्छु है, मैले उत्तर भन्ने अहिले म क्वेसन चाहिँ म इङ्ग्लिसमा बताइदिन्छु। What are the different aspect of financial inclusions and write down the existing status of financial inclusion in Nepal है। मैले त्यो दोस्रो प्रश्न बताइदिएँ है। दोस्रो प्रश्नमा के छ भने what are the different aspect of financial inclusions त्यो लेख्नु पर्यो and what is the status of financial inclusions in Nepal भनेर तिमीले लेख्ने है। यो इङ्ग्लिसमा भन्दै भन्ने बहिनीलाई मैले क्वेसन मात्रै भनिदिएँ, उत्तर भन्न चाहिँ अलिक गाह्रो लाग्यो है, क्वेसन चाहिँ मैले भनिदिएँ। अब म तिमीलाई के बताउँछु भने वित्तीय समावेशीकरणको आयाम के के हो त भनेर भन्यो। वित्तीय पहुँच, वित्तीय प्रयोग, वित्तीय गुणस्तर, वित्तीय साक्षरता, डिजिटल वित्तीय सेवा, समावेशी वित्तीय प्रकरण, समावेशी वित्तीय व्यवस्था। यो एस्पेक्टमा कम्पोनेन्टहरू पनि मिल्छ लेख्न है, त्यहाँ साइड टक नगर है, तिमीहरू मिल्छ, छोटो छोटो सोधेको म बताइदिन्छु। डिजिटल वित्तीय सेवा, समावेशी वित्तीय नीति, लक्षित समूहलाई समावेश गर्ने, त्यसलाई हामीले के भन्छौँ, त्यसलाई वित्तीय पहुँच भनेर भन्छौँ। यसमा वित्तीय लागत पनि पर्छ है, वित्तीय लागत पनि यस अन्तर्गत पर्छ। वित्तीय पहुँच, वित्तीय लागत, वित्तीय गुणस्तर र त्यसपछि सँगसँगै चाहिँ अर्को कुरा पनि यसमा पर्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा हामीले बचत सेवा, डिजिटल वित्तीय पहुँच, वित्तीय साक्षरता, महिला तथा कमजोर वर्गको समावेशीकरण, बिमा र सामाजिक सुरक्षा सेवा, माइक्रो फाइनेन्स, त्यो कुराहरूलाई हामीले के भन्छौँ त, यिनीहरूलाई चाहिँ विशेष गरिकन यसको आयाम भनेर भन्छौँ है। तत्त्वहरू भनेको पनि त्यही नै हो, जसले तत्त्व सोधेको थियो त्यो लेख्न मिल्छ। यति कुरा तिमीले लेख्ने। नेपालमा वित्तीय समावेशीकरणको अवस्था कस्तो छ भनेर भन्यो भने नेपालमा वर्तमान अवस्थामा वित्तीय समावेशीकरणको अवस्था सुधार हुँदै गएको छ। ब्याङ्क वित्तीय संस्था 2753 पालिकाहरूमा पुगेको अवस्था छ, त्यो लेख्नु पर्यो। वित्तीय समावेशिता सूचक 0.53 पुगेको छ। यो चाहिँ 1 भनेको सबभन्दा राम्रो पुरै भएको, 0 भनेको एकदम कमजोर भएको, 53 भनेपछि हाम्रो आधाभन्दा माथि छ। वित्तीय समावेशिता सूचक चाहिँ 0.53 पुगेको छ। वित्तीय गुणस्तरको सूचक 0.50 छ।
अनि वित्तीय यो चाहिँ वित्तीय उपकरणहरूको प्रयोग 0.54 छ। त्यो हाम्रो चाहिँ नि तिनवटा कुरा, वित्तीय उपकरणको प्रयोग 0.54, वित्तीय समावेशिता सूचक 0.53, वित्तीय गुणस्तरीयता 0.50। त्यो हाम्रो अहिले डेटामा चाहिँ अवस्था त्यो छ भनेर लेख्ने। यसको सँगसँगै शाखा रहित ब्याङ्किङहरू छन्, एटिएम छ, डिजिटल ब्याङ्किङ छ, लैङ्गिक अन्तर पनि घट्दै गएको छ। ब्याङ्क वित्तीय संस्थामा चाहिँ लैङ्गिक विभेद पनि घट्दै गएको छ र सँगसँगै चाहिँ वित्तीय प्रणालीको लाभ आम नागरिकहरूले प्राप्त गर्न सक्ने वातावरण पनि बन्दै गइरहेको छ। त्यो चाहिँ अवस्थामा हामी त्यो लेख्छौँ है। यो डाटा चाहिँ राष्ट्र ब्याङ्कको वित्तीय प्रतिवेदन भन्ने छ एउटा, वित्तीय साक्षरता र वित्तीय समावेशीकरण प्रतिवेदन भन्ने छ राष्ट्र ब्याङ्कको, 82मा निक्लेको, त्यहाँनिर छ है, स्टडीमा पनि छ, दुइटैमा छ। अब हामी यसपछि के लेखौँ भन्दाखेरि अब हामी सूचक फेरि भन्दै भनेको छ हाम्रो वित्तीय समावेशिता 0.53, गुणस्तर 0.50 र वित्तीय यो चाहिँ सेवाको प्रयोग, वित्तीय उपकरणहरूको प्रयोग 0.54 है। अब यो साउन्ड छैन, तिमीहरूको आफ्नो मोबाइलमा समस्या छ, तिमीहरूको आफ्नो चाहिँ नेटवर्किङमा समस्या छ, मेरोमा समस्या छैन है। अब अर्कोमा यहाँ 3 नम्बरमा जाउँ। वर्तमान समयमा तरलता अधिकको अवस्था, रियल इस्टेट सेक्टर प्रभावकारी नभएको अवस्था एवं अन्य क्षेत्र पनि सबल नभएको अवस्थामा पुँजी बजारको उल्लेख्य वृद्धि हुन नसक्नुका कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। यहाँनिर म तिमीलाई के बताउँ भने आयाम सोधेमा चाहिँ नि हामीले एस्पेक्टहरूलाई लेख्ने हो है, एएसपिइसिटी। कतिपय त तत्त्व पनि मिल्छ त्यो आयाममा होइन, यो एस्पेक्ट भन्छ आयामलाई होइन, एप्रोच भन्दैन, एस्पेक्ट भनेको आयाम हो। एएसपिइसिटी भनेर इङ्ग्लिसमा राख, त्यो गर्दा आउँछ। त्यो प्राय गरिकन तत्त्वहरू चाहिँ त्यसमा मिल्छ, तत्त्व चाहिँ त्यसमा मिल्छ। अब हामीले के बुझ्नु पर्यो भने नेपालमा अहिले वित्तीय प्रणालीमा ठुलो परिमाणमा तरलता थुप्रिएको अवस्था छ, त्यो लेख्नु पर्यो। सँगसँगै नेपालमा घर जग्गा व्यवसायको पुनरुत्थान हुन सकेको छैन, त्यो पनि लेख्नु पर्यो। सँगसँगै व्यापार, व्यवसाय, लगानी, आर्थिक वित्तीय क्रियाकलापहरू कमजोर हुँदै गएको छ र व्यावसायिक आत्मविश्वास सूचक समेत कमजोर रहँदै गएको छ। तपाईँहरू सबै 3 नम्बरमा लाग्नुहोस् है, अन्ततिर नलाग्नुहोस्। अन्त अहिले पछि म दोहोऱ्याइदिउँला, अहिले जो जसको छुट्या थियो पहिला है, त्यहाँ लेखेर नबस्नुहोस् है, पछि मलाई भन्नु, म यो सकिसक्छु 7, 8, 9 नम्बरसम्म, त्यसपछि भन्ने। अनि त्यसपछि गएर चाहिँ नि र अन्य टुरिज्म, त्यसपछि गएर तिम्रो इन्डस्ट्री, बिजनेसको सेक्टर र गिग इकोनोमी भन्छ, सानातिना अर्थतन्त्र एसएमईहरूको समेत उल्लेख्य अवस्था, उल्लेखनीय सुधार भएको अवस्था देखिँदैन भनेर लेख्नु पर्यो। काहीँ राइट ह्यान्ड गरेर यहाँ लेख्ने काम नगरौँ है। अहिले मैले के भनिरहेको छु भने यहाँनिर चाहिँ नि यो चाहिँ बताइदिएको है मैले 3 नम्बरमा। यहाँ नबुझेको कुरा अहिले यहाँ नसोध्ने, ओपन ब्याङ्किङ यहाँ अहिले नसोध है, कसले लेखिरहेको छ त्यहाँ। यहाँ इङ्ग्लिसमा बताइदिन्छु यो क्वेसन इङ्ग्लिसमा भन्दै भनेको छ ज्योति भट्टले। यहाँ के लेख्नु पऱ्यो भने in the existing situations liquidity is huge, real sector is not effective and other sector are not encouraging. In such a situations why capital market is not effective, is not becoming effective in Nepal, right? ल यसको इङ्ग्लिसमा लेख्ने यो हो है। यसको 3 नम्बरको क्वेसन चाहिँ तिमी यसरी लेख इङ्ग्लिसमा। अब हामी यसपछि के बुझ्नु पर्यो भने अब अहिले चाहिँ के रहेछ त, धेरै ठुलो परिमाणमा वित्तीय प्रणालीमा तरलता छ, रियल स्टेट सेक्टर अथवा घर जग्गाको कारोबार मन्दीमा छ, पुनरुत्थान हुन सकेको छैन र अन्य क्षेत्र भनेको यो पर्यटन क्षेत्र, औद्योगिक क्षेत्र, त्यसपछि गएर तिम्रो चाहिँ व्यापारको क्षेत्र, आयात निर्यातको कुराहरू त्यसमा पर्यो, टुरिज्म त्यो भनेको है, र सानो गिग इकोनोमी, सानातिना व्यवसाय, खुद्रै क्रियाकलाप, आर्थिक क्रियाकलाप त्यो पनि सबल छैन। यस्तो अवस्थामा चाहिँ पुँजी बजार किन बढ्न सकेन भने क्यापिटल मार्केट चाहिँ यसलाई हामीले इकोनोमीको इन्टरसेक्टर भनेर बुझ्छौँ। पुँजी बजार अर्थव्यवस्थाको एउटा प्रभाग हो, पिलर हो। यसलाई चाहिँ हामीले फाइनेन्सियल सेक्टर, जुन रियल सेक्टर पनि जोडिएसँग पनि जोडिएको हुन्छ, जुन इकोनोमीको अन्य सेक्टरसँग पनि जोडिएको हुन्छ। Capital market is attach with other sector of the economy. नेपालको पुँजी बजार अर्थात् कुनै पनि मुलुकको पुँजी बजार अन्य क्षेत्रहरूसँग अन्य क्षेत्रहरूसँग सघन रूपमा जोडिएको हुन्छ, सघन रूपमा जोडिएको हुन्छ भनेको यो चाहिँ कोरिलेटेड हुन्छ भनेर भन्यो। त्यसैले अन्य क्षेत्रमा परेको प्रभाव पुँजी बजारमा पनि पर्ने गर्दछ। अन्य क्षेत्रहरू उत्साहित नहुँदा पुँजी बजारले मात्रै वित्तीय प्रणालीको स्रोत साधनहरू परिचालन गर्न सक्ने क्षमता राख्दैन। अनि सँगसँगै लेख्नु पर्यो, पुँजी बजार अन्य क्षेत्रको सबलतामा, अन्य क्षेत्रहरूको वृद्धिमा मात्र वृद्धि हुने, अन्यथा घट्ने प्रवृत्तिमा रहेको हुन्छ। पुँजी बजार बढ्नको लागि नयाँ नयाँ कर्पोरेट सेक्टरहरूको डेभलप हुनुपर्छ, नयाँ नयाँ संस्थाहरू स्थापना हुनुपर्छ। नयाँ नयाँ संस्थाहरू स्थापना हुने र ती संस्थाहरूले आइपिओको लागि डिमान्ड गर्ने, आइपिओको लागि डिमान्ड गर्ने अवस्थामा मात्रै पुँजी बजार समृद्ध हुने हुन्छ। तर नेपालमा अहिले लगानी मैत्री वातावरण नभएको, व्यवसायीको मनोबल कमजोर भएको कारण र ठुलो परिमाणमा रेमिटेन्स भित्रिएको कारण तरलता चाहिँ वात्तै बढेर गएको छ, तरलता ठुलो परिमाणमा बढेको छ, ब्याज दर घटेको छ र यो घर जग्गा व्यवसायमा अझै पनि आत्मविश्वास बढ्न सकेको छैन र सँगसँगै अन्य क्षेत्र पनि उत्साहित नभएको कारणले समग्र पुँजी बजारलाई समेत यिनीहरूले प्रभाव पारेका छन्, किनकि यिनीहरूसँग पुँजी बजार जोडिएको छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। एउटा त्यो। अर्को नेपालको पुँजी बजार उल्लेख्य वृद्धि हुन नसक्नुको अर्को कारण चाहिँ लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा हो। पोलिटिकल इन्स्टेबिलिटीको कारणले, जेएनजी आन्दोलनपछि पोलिटिकल इन्स्टेबिलिटीको कारणले र सँगसँगै पुँजी बजारमा चाहिँ हुने अफवाहहरू, हो हल्लाको आधारमा बजार बढ्ने घट्ने भएको कारणले पनि पुँजी बजारमा उल्लेख्य वृद्धि हुन सकेको छैन। र अर्को हामीले के पनि बुझ्नु पर्यो भने पुँजी बजारमा आएका कम्पनीहरू, पुँजी बजारमा जति पनि कम्पनीहरू आएका छन् ती कम्पनीहरूको पारदर्शिता नभएको, गुणस्तर चाहिँ नदेखिएको, संस्थागत सुशासनको पालना नगरेको र जति पनि लिस्टेड कम्पनीहरू छन् ती कम्पनीमा खराबीहरू, इन्साइडर ट्रेडिङको खराबी पनि रहेको र पुँजी बजारमा चाहिँ विभिन्न प्रकारका डिजिटल कुराहरू, ब्रोकरको इफिसियन्सी, सर्भरको इफिसियन्सी, हाम्रो सिस्टम, यो पुँजी बजार सञ्चालन गर्ने नेपाल स्टक एक्सचेन्जको सिस्टम, कारोबार प्रणाली गर्ने सिस्टम चाहिँ प्रभावकारी नभएको, फुल्ली अटोमेटेड भन्छ, पूर्ण सुचालित कारोबार प्रणालीको हाम्रो सिस्टम ठिक नभएको र पुँजी बजारका लागि आवश्यक चाहिँ इन्सेन्टिभ्स सरकारले दिन पनि नसकेको, लगानीकर्ताको संरक्षणको व्यवस्था सुरक्षित हुन नसकेको, मार्केट मेकरको डेभलप पनि हुन नसकेको, बजार निर्माताहरूको पर्याप्त मात्रामा विकास पनि हुन नसकेको जस्ता कारणहरूले नेपालमा पुँजी बजारमा पनि उल्लेख्य सुधार आउन सकेको छैन, उल्लेख्य वृद्धि हुन सकेको छैन भनेर यी कारणहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ। यसरी पुँजी बजारमा वृद्धि हुन नसक्नुमा अन्य बाह्य कारणहरू पनि छन् भनेर लेख्ने। बाह्य कारणहरूमा चाहिँ विश्वव्यापी रूपमा यो युद्धहरू, व्यापारिक युद्ध भएको, अहिले इरान अमेरिका युद्धहरू भएको कुराहरू भयो, विभिन्न व्यापारिक चाहिँ स्ट्रगल चाइना र अमेरिकाको बिचमा भएको कुराहरूले विश्व सेयर बजारहरूमा पनि प्रभावित गरेको हुन्छ। त्यसको प्रभाव इन्डिरेक्टली नेपालमा पनि पर्छ। त्यसले पनि यो हाम्रो पुँजी बजार चाहिँ माथि जान सकिरहेको छैन, बाह्य कारण पनि छन् यसको लागि भनेर त्यो पनि लेख्न सक्छौँ। त्यसैले नेपालको पुँजी बजार विकास गर्ने हो भने यी तरलताको समस्याको पनि समाधान हुनु पर्यो, रियल इस्टेट सेक्टरको पनि ग्रो हुनु पर्यो, अन्य क्षेत्रको पनि ग्रो हुनु पर्यो, कर्पोरेट सेक्टरको ग्रो हुनु पर्यो, अनि मात्र बल्ल पुँजी बजारलाई हामीले व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न सक्छौँ भनेर हामीले कन्क्लुजनमा लेख्न सक्छौँ। ल, अब यसपछि म अर्कोमा जान्छु। अर्कोमा केमा गएँ भने तपाईँको यहाँ चारवटा कुरा छ, चेक क्लियरिङ, स्विफ्ट, प्रतीत पत्र र एबिबिएस, यो एनी ब्रान्च ब्याङ्किङ सिस्टम। यो चारवटा कुराहरूको बारेमा म तिमीहरूलाई बताउँछु, तिमीहरूले लेख्नु पनि पर्नुपर्ने हुन्छ, त्यो पनि म बताउँला। अब चाहिँ नि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यसको कुराहरू लेख्दा हामी के के लेख्छौँ भन्ने कुरा म तिमीहरूलाई अहिले बताइदिइहाल्छु, केही टेन्सन भएन। सबभन्दा पहिलो चाहिँ म क्वेसन हेरौँ है त। क्वेसन पनि मैले बेलामा हेरेर इङ्ग्लिसमा को कोलाई भन्नुपर्ने हो त्यो पनि भनौँला, इङ्ग्लिसमा भन्नुपर्ने मान्छेलाई फेरि इङ्ग्लिसमा पनि भनिदिनु पर्ने होला। क्वेसन म हेर्छु ल, पाना थियो क्वेसनको, यहीँ पनि छ त, तर म यहाँबाट भनौँ है त। अब चाहिँ हामीले यहाँनिर के बुझ्नुपर्ने हुन्छ भने हाम्रो चाहिँ नि के के छ भन्दाखेरि यो अहिले चेक क्लियरिङ भनेको के हो भनेर भन्यो। चेक क्लियरिङ भन्नेलाई हामीले यो हाम्रो इलेक्ट्रोनिक चेक क्लियरिङ सिस्टमलाई हामीले चेक क्लियरिङ भनेर भन्छौँ। चेक क्लियरिङ कुनै पनि ग्राहकको चेकलाई समाशोधन गृह मार्फत फर्स्यौट गर्ने, भुक्तानी दिने कार्यलाई चेक क्लियरेन्स भनेर भनिन्छ। चेक क्लियरिङ गर्नको लागि सबैभन्दा पहिला बैंक वित्तीय संस्थाहरूले चेकको जम्मा गर्दछन्। पोइन्ट पोइन्ट भन्दैछु, तपाईँ दिमागमा राख्नु है। सबभन्दा पहिला चेकको जम्मा गर्दछन्। जम्मा गरेको चेक चाहिँ ब्याङ्कद्वारा स्क्यान गरेर एनसिएचएल प्रणालीमा पठाइन्छ, नेपाल क्लियरिङ हाउस लिमिटेडको प्रणालीमा पठाइन्छ। त्यहाँबाट नेपाल क्लियरिङ हाउस लिमिटेडबाट क्लियरिङ गरिन्छ र एनआरबीद्वारा चाहिँ त्यसको सेटलमेन्ट हुन्छ। एनआरबीद्वारा सेटलमेन्ट हुन्छ र एनआरबीद्वारा सेटलमेन्ट भएपछि उसले ब्याङ्क खातामा रकम मिलान गरिदिन्छ। दुईवटा ब्याङ्कको खातामा रकम मिलान गरिदिन्छ, ग्राहकको खातामा रकम जम्मा हुन्छ। यो प्रक्रियालाई हामीले चेक क्लियरिङ भनेर भन्छौँ। यो सबै प्रक्रिया इलेक्ट्रोनिक चेक क्लियरिङ, विद्युतीय चेक भुक्तानीको माध्यमबाट हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। अब यो चाहिँ पुनः डिजिटलाइजेसन प्रणाली हो। यहाँ रियल टाइममा चाहिँ चेकको क्लियरिङ हुन्छ। यसमा चाहिँ नि यसको चेक क्लियरिङमा चाहिँ नि ब्याङ्क वित्तीय संस्था र नेपाल राष्ट्र ब्याङ्क र क्लियरिङ हाउसको भूमिका रहन्छ। यति कुरा चाहिँ हामीले लेखेपछि यसको बारेमा छोटकरीमा लेख्नु पर्यो भने यति लेखिदिएपछि भयो है। त्यसपछि स्विफ्ट छ। स्विफ्ट चाहिँ के हो भनेर हामीले लेख्नु पर्यो जहाँ छ भने यसलाई चाहिँ हामीले Society for World Wide Interbank Telecommunications भनेर भन्छ। यो अन्तर्राष्ट्रिय वित्तीय सूचना प्रणाली हो। अन्तर्राष्ट्रिय वित्तीय सूचना प्रणाली हो जसले बैङ्कहरूबीच सुरक्षित रूपमा भुक्तानी तथा वित्तीय जानकारी आदान प्रदान गर्दछ। यसले सुरक्षित रूपमा ब्याङ्कहरूबीच भुक्तानी तथा वित्तीय जानकारीको आदान प्रदान गर्दछ। ब्याङ्कहरूबीच सूचना आदान प्रदान गर्न सहयोग गर्नु र भुक्तानीलाई सहयोग गर्नु यसको उद्देश्य हो स्विफ्टको। यो चाहिँ 1973मा बेल्जियममा स्थापना भएको यो स्विफ्ट भन्ने है। यसले भन्नु, यसले बैङ्कहरूबीच भुक्तानीको निर्देशन दिने कार्य गर्छ। यसले पेमेन्टको इन्स्ट्रक्सन पठाउँछ। यसले क्रस बोर्डर ट्रान्जेक्सन, विभिन्न अन्तर्देशीय कारोबारलाई सुरक्षित बनाउँछ। स्विफ्ट कोड प्रयोग गरेर ब्याङ्कको पहिचान गर्न सकिन्छ। कुन ब्याङ्क कस्तो भनेर हामीले स्विफ्ट कोडको प्रयोग गरेर ब्याङ्कको पहिचान गर्न सक्छौँ। यसले सुरक्षित, विश्वसनीय, छिटो प्रक्रिया, विश्वव्यापी पहुँच र पारदर्शिताका आधारमा रकमको भुक्तानी गर्छ विभिन्न देशहरूबीच। अहिले 200 देशहरूका करिब 13,000 ब्याङ्क वित्तीय संस्थाहरू यो स्विफ्ट प्रणालीमा आबद्ध भएका छन् भनेर हामीले लेख्न सक्छौँ। यति कुरा तिमीहरूले लेख्नु पर्यो यो स्विफ्टको बारेमा है। मैले पहिला चेक क्लियरिङको बारेमा बताएँ, त्यसपछि मैले फेरि तिमीहरूलाई के को बारेमा बताएँ भने स्विफ्टको बारेमा बताएँ। अब तिमीहरूलाई अर्को एउटा छ त्यहाँ प्रतीत पत्र भनेर भनेको छ। प्रतीत पत्र भनेर हामीले केलाई भन्छौँ भन्दाखेरि चाहिँ प्रतीत पत्र भनेको एक ब्याङ्कले अर्को ब्याङ्कलाई भुक्तानीका लागि दिने आदेशलाई हामीले प्रतीत पत्र भनेर भन्छ। एक ब्याङ्कले अर्को ब्याङ्कलाई भुक्तानीका लागि दिने आदेशलाई हामीले के भन्छौँ त भन्दा त्यसलाई हामीले लेटर अफ क्रेडिट भनेर भन्छौँ। त्यसलाई अर्को शब्दमा भन्यो भने चाहिँ भुक्तानीको लेटर अफ क्रेडिट भनेको चाहिँ एक ब्याङ्कले अर्को ब्याङ्कलाई चाहिँ भुक्तानीका लागि दिएको आदेशलाई नै हामीले प्रतीत पत्र भनेर भन्छौँ। प्रतीत पत्र एक ब्याङ्कले अर्को ब्याङ्कलाई खामेसम्मको रकम, आफूले लेखेको रकम भुक्तानी दिने भनेर दिएको आदेश हो भनेर हामीले भन्छौँ। र यसमा के पनि भन्नु पर्यो भने यो लेटर अफ क्रेडिटमा चाहिँ इस्युड ब्याङ्क, जारी गर्ने ब्याङ्क, भुक्तानी दिने ब्याङ्क, समाशोधन गर्ने ब्याङ्क, कन्फर्मेसन गर्ने ब्याङ्क, एडभाइजिङ ब्याङ्क जस्ता विभिन्न ब्याङ्कहरू चाहिँ, विभिन्न पक्षहरू चाहिँ यसमा समावेश भएका हुन्छन् भनेर तिमीले लेख्न सक्छौ। के के समावेश भएका हुन्छन् भनेर मैले बताइदिएँ होइन। यो चाहिँ नि तिम्रो चाहिँ नि भुक्तानी दिने ब्याङ्क, जारी गर्ने ब्याङ्क होइन, त्यसपछि गएर यो क्लियरेन्स गर्ने ब्याङ्क, त्यसलाई समाशोधन गर्ने ब्याङ्क भन्छ, अनि सजेसन गर्ने ब्याङ्क भनेर पनि कुनै पनि कुराको सजेस्ट गर्ने भन्छ नि, सजेस्ट गर्ने ब्याङ्क पनि यसमा हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसपछि यो लेटर अफ क्रेडिट पनि विभिन्न किसिमका हुन्छन् भने जस्तो इरिभोकेबल, रिभोकेबल भन्ने लेटर अफ क्रेडिट हुन्छ, कमर्सियल लेटर अफ क्रेडिट भन्ने हुन्छ, कन्फर्म लेटर अफ क्रेडिट भन्ने हुन्छ, stand by letter of credit भन्छ, अलिअलि लेख्यो भन्छ, एक्सपोर्ट लेटर अफ क्रेडिट भन्छ, एक्सपोर्ट कारोबारको लागि। सँगसँगै चाहिँ हामीले अर्को पनि भन्छौँ यसलाई, यसमा चाहिँ यो सबै प्रकारका लेटर अफ क्रेडिटहरू ब्याङ्क वित्तीय संस्थाहरूले जारी गर्छन् र नेपालमा विशेष गरिकन क श्रेणीको ब्याङ्क वित्तीय संस्थाहरूले यस प्रकारको लेटर अफ क्रेडिट चाहिँ जारी गर्ने गरेका छन् भनेर हामीले भन्छौँ।
यसमा चाहिँ यो बिना जोखिममा ब्याङ्क वित्तीय संस्थाहरूले अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउनको लागि लेटर अफ क्रेडिटको प्रयोग गरिएको हुन्छ र लेटर अफ क्रेडिट चाहिँ सुरक्षित भरपर्दो भुक्तानीको साधन हो भनेर हामीले लेख्न सक्छौँ। यति कुरा चाहिँ हामीले लेटर अफ क्रेडिटमा चाहिँ लेख्नुपर्ने हुन्छ है। यति कुरा हामीले लेख्ने। यति कुरा लेखिसकेपछि अर्को हाम्रो यहाँ के छ, लेटर अफ क्रेडिट पछि अर्कोमा हामी छौँ, यसमा चाहिँ एनी ब्रान्च ब्याङ्किङ सर्भिस भनेको छ। एनी ब्रान्च ब्याङ्किङ सर्भिस भनेको के हो, म छोटकरीमा बताउँछु। एनी ब्रान्च ब्याङ्किङ सर्भिस भनेको यस्तो ब्याङ्किङ व्यवस्था हो जहाँ एउटा ब्याङ्कले आफ्ना सम्पूर्ण कारोबारहरू केन्द्रीय ब्याङ्क अथवा केन्द्रीय कार्यालयबाट मात्र नगरी ब्याङ्कका विभिन्न शाखाबाट चाहिँ शाखा स्थापना गरेर ती मार्फत ब्याङ्किङ सेवा प्रदान गर्छ। ब्याङ्कले आफ्ना विभिन्न शाखाहरूबाट ग्राहकलाई सेवा प्रदान गर्ने केन्द्रीय ब्याङ्कबाट शाखा मात्र नभएर, केन्द्रीय कार्यालयबाट मात्र नभई सबै शाखाहरूबाट ग्राहकलाई ब्याङ्किङ सेवा उपलब्ध गराउने प्रणालीलाई हामीले के भन्छौँ त? एनी ब्रान्च ब्याङ्किङ सिस्टम भनेर भन्छौँ। यो एनी ब्रान्च ब्याङ्किङ सिस्टममा चाहिँ हामीले के गर्छौँ? हामीले यसमा चाहिँ विभिन्न स्थानमा ग्राहकले खाता खोल्न सक्छन् कुनै पनि शाखामा र त्यहाँबाट चाहिँ ब्याङ्किङ सेवा प्रदान गर्न सक्छन्। विशेष गरिकन बचत खाता खोल्ने, ऋण दिने, निक्षेप जम्मा गर्ने, रकम झिक्ने, रकम स्थानान्तरण गर्ने लगायतका सम्पूर्ण कार्यहरू यो कुनै पनि शाखाबाट गर्न सकिने गरी ब्याङ्किङ कारोबार गर्ने प्रणालीलाई हामीले एनी ब्रान्च ब्याङ्किङ सिस्टम भनेर भन्छौँ। र अर्को हामीले के पनि बुझ्नु पर्यो भने यसमा चाहिँ नि शाखा चाहिँ मुख्य कार्यालयको, सबै शाखाहरू मुख्य कार्यालयको नियन्त्रणमा हुन्छ र देशका विभिन्न स्थानबाट यस्तो ब्याङ्किङ सेवा चाहिँ नि उपलब्ध हुने व्यवस्था भइरहेको हुन्छ। यसैलाई हामीले एनी ब्रान्च ब्याङ्किङ सिस्टम भनेर भन्छौँ भनेर लेख्ने हो। अब नेपालको वर्तमान ब्याङ्किङ प्रणालीका चुनौतीहरू उल्लेख गर्दै यस्ता चुनौतीहरूको सामना गर्न नीतिगत रूपमा नेपाल राष्ट्र ब्याङ्कले अवलम्बन गर्न सक्ने उपाय भनेको छ, म बताइदिन्छु। नेपालको ब्याङ्किङ प्रणालीमा अहिले आन्तरिक र बाह्य दुवै प्रकारका चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था देखिरहेको छ। नेपालका ब्याङ्किङ प्रणालीले वर्तमान ब्याङ्किङ प्रणालीका चुनौतीहरूलाई हामीले आन्तरिक र बाह्य रूपमा बुझ्दा निम्न ढङ्गले बुझ्न सक्छौँ भनेर लेख्ने। अहिले ब्याङ्किङ प्रणालीमा ठुलो परिमाणमा ब्याङ्क वित्तीय संस्थामा तरलता रहेको, ब्याज दर घटेको र लगानी प्रवाह हुन नसकेको पहिलो चुनौती त्यो छ, जसलाई हामीले आन्तरिक चुनौती नै भनेर भन्छौँ। अर्को ब्याङ्क वित्तीय संस्थासँग non performing loan, non performing assets, non banking assets बढ्दो रूपमा छ। त्यो अर्को चाहिँ ब्याङ्किङ प्रणालीको चुनौती हो भनेर भन्छौँ। Non performing loan, non performing assets र नन ब्याङ्किङ एसेट्स, यो तिनटै कुरा चाहिँ हाम्रो ब्याङ्किङ प्रणालीको चुनौती हो। अर्को चाहिँ नि ऋण चाहिँ नि सङ्कलन, जसलाई हामीले लोन बोरोइङ कलेक्सन भनेर भन्छौँ, रिकभरी भनेर भन्छौँ। ऋणको रिकभरी, ऋण अथवा डेप्टको अथवा बोरोइङको रिकभरीलाई हामीले के भन्छौँ? उठान, अथवा ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो ऋण र खराब ऋण उठाउन नसकेको अवस्था छ, त्यो पनि चुनौतीको रूपमा लिन्छ। ब्याङ्क वित्तीय संस्थाले प्रभावकारी रूपमा चाहिँ आफ्नो ऋण उठाउन सकिरहेका छैनन्, त्यो पनि अर्को एउटा चुनौती हो भनेर भन्छौँ। अर्को ब्याङ्किङ प्रणालीको चुनौती ब्याङ्क वित्तीय संस्थाहरूको नोक्सानी पनि बढ्दै गइरहेको छ। कारोबार यो ब्याज दर घटे पनि नोक्सानी नाफा बढाउन सकिरहेको छैनन्, त्यो पनि चुनौती छ। व्यवसाय कसरी विस्तार गर्ने भन्ने चुनौती पनि छ। सँगसँगै म बताउँछु, यो neo bank, virtual banking, green banking अनि प्लस चाहिँ नि ओपन ब्याङ्किङलाई कसरी युज गर्ने, कसरी परिचालन गर्ने भन्ने पनि चुनौती छ। नवीन अवधारणाहरूलाई कसरी गर्ने, डिजिटलाइज सिस्टम, फाइनेन्सियल टेक्नोलोजीलाई चाहिँ कसरी अपग्रेड गर्दै जाने, कसरी पहुँच, कसरी चाहिँ नि त्यसलाई एडभान्स गर्दै जाने भन्ने पनि चुनौती छ। वित्तीय पहुँच, वित्तीय साक्षरता, वित्तीय समावेशिता, यसको पनि चुनौती छ, त्यो पनि हामीले लेख्न सक्छौँ। अर्को चाहिँ नि ब्याङ्क वित्तीय संस्थाबीच हुने कम्पिटिसनलाई रेड ओसन पनि भन्छ। अझ कहिलेकाहीँ कडा प्रतिस्पर्धा छ ब्याङ्क वित्तीय संस्थासँग ब्याङ्किङ सेवा पहुँच पुर्याउने क्रममा, त्यसलाई चाहिँ कसरी त्यो कडा प्रतिस्पर्धाको कसरी सामना गर्ने भन्ने पनि चुनौती छ। अर्को ब्याङ्किङ प्रणालीमा चाहिँ एआईको प्रयोग, च्याटबोट, एआई जस्ता नवीनतम प्रविधिको प्रयोग भएको छ। त्यसलाई कसरी इन्स्टल गर्ने, कसरी त्यसलाई लिएर जाने भन्ने कुरा पनि हामीले लेख्नुपर्ने हुन्छ, त्यो पनि हामीले जान्नु पर्यो। त्यसपछि अर्को हामीले बुझ्नुपर्छ के भन्दाखेरि चाहिँ ब्याङ्किङ प्रणालीमा चाहिँ अन्य बाह्य चुनौती पनि छन्। बाह्य चुनौती भनेको ब्याङ्किङ प्रणालीबाट आएको पैसालाई चाहिँ बाहिर कसरी रेमिटेन्सको कसरी म्यानेजमेन्ट गर्ने भन्ने नै छ, इन्फर्मल स्याडो ब्याङ्किङलाई कसरी म्यानेज गर्ने भन्ने पनि छ। अर्को सँगसँगै चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले आफूसँग भएको विदेशी मुद्रालाई बाहिर चाहिँ कसरी परिचालन गर्ने भन्ने पनि छ। आफूसँग भएको विदेशी मुद्रा, आफ्नो सम्पत्तिलाई चाहिँ कसरी बाहिर परिचालन गर्ने भन्ने पनि छ। सुन चाँदी कमोडिटी मार्केटमा आएको उतार चढावले ब्याङ्कको एसेट्समा, ब्याङ्कको ब्यालेन्स सिटमा प्रभाव पर्न सक्छ। त्यसलाई कसरी राम्रो बनाउने भन्ने चुनौती पनि छ। ब्याङ्कको एसेट्सलाई राम्रो बनाएर ब्यालेन्स सिटलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने चुनौती पनि ब्याङ्क वित्तीय संस्थासँग छ। अनि इन्टरनेसनल स्ट्यान्डर्डहरू, बेसल स्ट्यान्डर्डको सँगसँगै नेपाल राष्ट्र ब्याङ्कको युनिफाइड डिरेक्टिभ्सहरू कसरी पालना गर्ने, राष्ट्र ब्याङ्कका सुपरभिजन मोनिटरिङका प्रावधानहरू मतलब कडा नियमनहरूलाई कसरी पालना गर्ने, नियम कानुनको पालना कसरी गर्ने, इथिक्स, कर्पोरेट इथिक्स गभर्नेन्स कसरी पालना गर्ने, सोसियल रेस्पोन्सिबिलिटीको वहन कसरी गर्ने, जोखिम व्यवस्थापन कसरी गर्ने है, यो सबै तिमीहरूले लेखेको मिलेको छ है। लिक्विडिटी फ्लक्चुएसनलाई कसरी कन्ट्रोल गर्ने, इम्प्लोइजको सेक्युरिटी पनि लेख्न मिल्छ है, इम्प्लोइजको सेक्युरिटी कसरी गर्ने भनेर राम्रै कुरा सोधिरहेको छ भाइले है, त्यो पनि हामीले लेख्न मिल्छ। यस्ता चाहिँ नि चुनौतीहरू ब्याङ्किङ प्रणालीले सामना गरेका छन्। अब राष्ट्र ब्याङ्कले चाहिँ कस्तो कस्तो नीतिगत रूप अवलम्बन गर्न सक्छ भने एउटा कर्जा सहज गर्ने नीति, यसलाई लिज अथवा हामीले अर्को शब्दमा के भन्छौँ भन्दाखेरि ease loan and borrowing policy। राष्ट्र ब्याङ्कले चाहिँ नि अहिले केही सहजता त गरेको छ युनिफाइड आरएससी मार्फत ब्याङ्क वित्तीय संस्थाहरूको नन पर्फर्मिङ लोनको आधारमा क्यापिटल एडिक्वेसी रेसियोहरूमा लचकता देखाएको छ। त्यो चाहिँ राम्रो हो होइन, त्यसलाई हामीले राम्रो भन्छौँ। यस्तो चाहिँ नि सहज कार्यनीतिहरूलाई कन्टिन्युटी दिनुपर्छ। यस्तो चुनौतीको सामना गर्नको लागि ease monetary policy, ease regulatory, ease supervision, मतलब सहज सुपरिवेक्षण, सहज नियमन र सहज मौद्रिक नीति, त्यो चाहिँ राष्ट्र ब्याङ्कले नीतिगत रूपमा नै अवलम्बन गर्न सक्छ एउटा। अर्को राष्ट्र ब्याङ्कले चाहिँ चेक बाउन्स, अहिले जुन चेक बाउन्सको केस छ त्यसलाई अलिकति खुकुलो बनाउनेतर्फ राष्ट्र ब्याङ्कले सोच्नुपर्छ। कालो सूचीमा ऋणीहरू रहनु भनेको ब्याङ्किङ व्यवसाय अप्ठ्यारोमा पर्नु हो। त्यसैले ब्याङ्किङ व्यवसायलाई सहज बनाउनको लागि कालो सूचीको प्रावधानलाई चाहिँ अलि सहज र लचिलो बनाउनु आवश्यक छ भनेर हामीले बुझ्छौँ, त्यो पनि हामीले लेख्नु पर्यो। अर्को नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई फिनटेक पूर्वाधारमा लगानी गर्नको लागि प्रोत्साहित गर्ने र आफूले पनि इन्फ्रास्ट्रक्चर राम्रो बनाउने। राष्ट्र ब्याङ्कको इन्फ्रास्ट्रक्चर पनि राम्रो चाहिन्छ। ब्याङ्क वित्तीय संस्थाहरूलाई डिजिटल कारोबार गर्नको लागि राष्ट्र ब्याङ्कको आफ्नो डिजिटल प्लेटफर्म पनि राम्रो हुनुपर्छ। यसरी ब्याङ्क वित्तीय संस्थाहरूलाई फाइनेन्सियल टेक्नोलोजी ल्याउनको लागि सहजीकरण गर्ने, सुविधाहरू दिने र एडभान्स टेक्नोलोजीहरूको प्रयोग गर्न, डिजिटल प्रविधिहरूको प्रयोग गर्नको लागि सहजता नीति दिने नीति पनि राष्ट्र ब्याङ्कले लिनुपर्छ। अर्को चाहिँ यो ब्याङ्किङ कसुर सम्बन्धी कुरा, डिजिटल करेन्सी सम्बन्धी कुरा, सिबिडिसी सम्बन्धी कुराहरूलाई नेपाल राष्ट्र ब्याङ्कले ऐन मार्फत संशोधन गर्नुपर्छ। अहिले ऐन मार्फत संशोधन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले ऐन पठाएर अर्थ मन्त्रालयले सूचना जारी गरेको छ कि राष्ट्र ब्याङ्कले आफ्नो ऐनमा यस्तो यस्तो चेन्ज ल्याउँदैछ, बाफिया ऐनमा, राष्ट्र ब्याङ्क ऐनमा, सिबिडिसी सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कुराहरू, डिजिटल भुक्तानीका कुराहरू, डिजिटल मुद्राका कुराहरू र यो त्यसपछि गएर तिम्रो चाहिँ नि यो ग्रे लिस्टको कुराहरू अनि यो ब्याङ्किङ कसुर सम्बन्धी कुराहरूलाई स्पष्ट बनाउनको लागि केही उसले संशोधन ल्याउँदैछ। त्यसको कुराहरू तिनीहरूलाई चाहिँ ऐन मार्फत सम्बोधन गरेर पनि राष्ट्र ब्याङ्कले नीतिगत रूपमा चाहिँ ब्याङ्किङ प्रणालीको चुनौतीको सामना गर्न सक्छ। अर्को केन्द्रीय ब्याङ्कले चाहिँ लगानी मैत्री वातावरण गर्नको लागि लगानी मैत्री वातावरण बनाउने र प्रोडक्टिभ सेक्टरमा, रियल सेक्टरमा लगानी जानको लागि चाहिँ यो निर्देशित कर्जा कार्यक्रमलाई चाहिँ प्रोडक्टिभ सेक्टरतिर लाने र प्रोडक्टिभ सेक्टरतिर लाँदाखेरि चाहिँ सहज बनाइदिने यसको चाहिँ कुराहरू, त्यस्तो प्रोडक्टिभ सेक्टरमा गएकोलाई चाहिँ इन्सेन्टिभ दिने व्यवस्थाबाट पनि ब्याङ्क वित्तीय संस्थाको अहिलेको समस्याले समाधान गरिदिन सक्छ। अर्को राष्ट्र ब्याङ्कले लिने भनेको राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई दिगो ब्याङ्किङ, यो सस्टेनेबल डेभलपमेन्ट ब्याङ्किङ, ग्रिन ब्याङ्किङको अवधारणामा लिएर जानको लागि आवश्यक पहल गरिदिनुपर्छ। नियो ब्याङ्क, भर्चुअल ब्याङ्क जस्ता कुराहरूलाई इन्ट्रोड्युस गर्नको लागि राष्ट्र ब्याङ्कले आफ्नो निर्देशिकामा ऐन नियम कानुनमा सुधार गरेर त्यसको सुविधा दिनुपर्छ। र ब्याङ्क वित्तीय संस्थाहरूले होलसेल रूपमा र रिटेल रूपमा दुवै रूपमा कारोबार भुक्तानी चाहिँ यो क्यासलेस इकोनोमी ब्याङ्क मार्फत सञ्चालन हुने पूर्वाधार पनि नेपाल राष्ट्र ब्याङ्कले बनाइदिनुपर्छ। त्यो पनि हामीले लेख्न सक्छौँ। र अर्को चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई रिमोट एरियामा जानको लागि उसले केही प्रोभिजनहरू बनाइदिन सक्छ, त्यो पनि लेख्न मिल्छ।
अब यता एभरग्रिनिङ अफ लेन्डिङलाई रोक्ने पनि मिल्छ, हाम्रो गङ्गाराम भाइले लेखेको छ। ओपन मार्केट अपरेसनको प्रभावकारी सञ्चालन पनि ठिकै हुन्छ, तर अलिक इन्डिरेक्टली हुन्छ हुन चाहिँ यो सुजन भाइ है। यो कुराहरू पनि हामीले यस्तो कुराहरूको माध्यमबाट पनि जान सक्छौँ है। शर्मिलाजीको उत्तर म 1 नम्बरको उत्तर चाहिँ म लास्टमा भनिदिउँला, तपाईँ चिन्ता लिनु पर्दैन ल। अब यी कुराहरू यस्ता चाहिँ यी उल्लेखित नीतिहरू नेपाल राष्ट्र ब्याङ्कले अवलम्बन गर्न सकेको खण्डमा हाम्रो ब्याङ्किङ प्रणालीका चुनौतीहरूको सहजै समाधान हुने देखिन्छ भनेर हामी लेख्न सक्छौँ। अब म छोटकरीमा चाँचौँटा बताउँछु ल। सन्तुलन परीक्षणका विधिहरू उल्लेख गर्दै यसले पत्ता लगाउने र नलगाउने गल्तीहरू भनेको छ, म बताइदिन्छु। सन्तुलन परीक्षणको विधि भनेको सन्तुलन परीक्षण तयार गर्ने विधिलाई भनेको। सन्तुलन परीक्षणलाई लेजर खाताहरूको सारांश भनिन्छ। सन्तुलन परीक्षण चाहिँ गणितीय शुद्धताको जाँच परीक्षण गर्ने वित्तीय विवरण हो भनेर लेख्ने र सन्तुलन परीक्षण बनाउने तीनवटा विधि छन् भनेर लेख्ने। एउटा कुल विधि, जहाँ सम्पूर्ण रकमहरूलाई शीर्षकको आधारमा, क्रियाकलापको आधारमा डेबिट र क्रेडिटमा उल्लेख गरिएको हुन्छ। ब्यालेन्स विधि, जहाँ लेजर खाताको सारांशको आधारमा सन्तुलन परीक्षण तयार गरिन्छ। नेट वा मिक्स विधि, जहाँ दुवैलाई प्रयोग गरेर सन्तुलन परीक्षण तयार गरिन्छ। यी तीनवटा विधि नै सन्तुलन परीक्षण तयार गर्ने विधिहरू हुन् भनेर हामीले लेख्ने। सन्तुलन परीक्षणले पत्ता लगाउने गल्तीहरू र नलगाउने गल्तीहरूलाई हामीले type 1 and type 2 error भनेर भन्छौँ। सन्तुलन परीक्षणले पत्ता लगाउने गल्तीहरूमा जोड जमामा भएको गल्ती, पोस्टिङ लेजर जर्नलबाट लेजरमा पोस्टिङ भएको गल्ती, अङ्कगणितीय त्रुटि लगायतका त्रुटिहरू हामीले सन्तुलन परीक्षणबाट थाहा पाउन सक्छौँ। रङ पोस्टिङ भएको, रङ जोडजम्मा भएको, गलत खातामा चढेको, गलत रकममा हालेको, गलत एमाउन्ट र गलत अङ्क परेको, यस्तो सामान्य गल्तीहरू सन्तुलन परीक्षणबाट पत्ता लगाउन सकिन्छ भनेर लेख्ने। यो पाँचवटा मिलाएर लेखे हुन्छ। सन्तुलन परीक्षणले पत्ता नलगाउने गल्तीमा चाहिँ चारवटा पाँचवटा आफ्नै अनुकूलले लेखे हुन्छ। एउटा सैद्धान्तिक गल्ती भइहाल्यो, अर्को छुट सम्बन्धी गल्तीहरू, अर्को चढाउने गल्तीहरू, अर्को परिपूरक गल्ती, दोहोरो गल्ती भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यिनै गल्तीहरू नै सन्तुलन परीक्षणले पत्ता लगाउने र नलगाउने गल्तीहरू हुन् भनेर लेख्ने है। अब हुन्छ, अर्को खातामा रकम सार्दा मिलेको छ, भिभो भाइको हो, लेखेको चाहिँ मिलेको छ। अब अर्को लेख्नु पर्यो, यहाँ 5 नम्बरको रहेछ यो। वित्तीय अनुपातमा लिक्विडिटी रेसियो भन्नाले के बुझिन्छ भने तरलता अनुपात भनेको संस्थासँग पर्याप्त मात्रामा नगद र नगदजन्य सम्पत्तिहरू भए वा नभएको यकिन गर्ने अनुपातलाई वित्तीय अनुपात भनेर, लिक्विडिटी रेसियो भनेर बुझिन्छ। यो तरलता अनुपातले कुनै पनि संस्थासँग, सङ्गठित संस्थासँग पर्याप्त मात्रामा नगद र नगदजन्य सम्पत्तिहरू भए वा नभएको यकिन गर्छ। एक आर्थिक वर्षभित्रमा नगदमा परिणत गर्ने सम्पत्तिहरू पर्याप्त भए नभएको उल्लेख गर्ने काम यो अनुपातले गर्छ। यो अनुपातले संस्थाले आफ्नो चालु दायित्व तत्कालै भुक्तानी गर्न सक्छ वा एक वर्षभित्रमा भुक्तानी गर्न सक्छ, छोटो समयमा भुक्तानी गर्न सक्छ भन्ने कुराको सुनिश्चितता दिन्छ। सुनिश्चितता दिने रेसियोलाई लिक्विडिटी रेसियो भनेर बुझिन्छ। लिक्विडिटी रेसियोले संस्थाको चालु सम्पत्ति र चालु दायित्वको सम्बन्धलाई उजागर गर्दछ, देखाउँदछ। यो रेसियोलाई हामीले सम्पत्ति, चालु सम्पत्तिबाट चालु दायित्व पुरा गर्ने क्षमता मापन गर्ने रेसियोको रूपमा पनि बुझ्ने गर्छौँ भनेर लेख्ने है। यति कुरा 2 नम्बरमा लेखेपछि पुग्छ। ब्याङ्क वित्तीय संस्थाको लिक्विडिटी अवस्था मापन गर्ने अनुपातहरू पहिला चाहिँ हामीले सिआरआर, क्यास रिजर्भ रेसियो चाहिँ ब्याङ्क वित्तीय संस्थाको लिक्विडिटी मापन गर्ने एउटा मुख्य हो, क्यास रिजर्भ रेसियो एउटा भन्छौँ। अर्को क्रेडिट डिपोजिट रेसियो, त्यसबाट पनि हामीले गर्न सक्छौँ, cash and credit deposit ratio पनि भन्छौँ हामीले। अर्को स्ट्यान्डिङ लिक्विडिटी रेसियो, त्यसबाट पनि मापन गर्न सकिन्छ। अर्को चाहिँ नि हाम्रो सँगसँगै चाहिँ नि सिसिडी रेसियो भन्छ, cash and credit capital and deposit ratio, त्यसबाट पनि गर्न सकिन्छ। अर्को क्यापिटल एडिक्वेसी रेसियो, त्यसबाट पनि लिक्विडिटी मेजर हुन्छ, त्यो पनि तपाईँले लेख्न मिल्छ, क्यापिटल एडिक्वेसी रेसियो भनेर लेख्नु होला, त्यसबाट पनि मापन गर्न मिल्छ। त्यसको सँगसँगै चाहिँ नि current assets upon total assets ratio, त्यसबाट पनि लिक्विडिटीको मापन गर्न सकिन्छ। CA by total assets, current assets by total एसेट्सको आधारमा पनि मापन गर्न सकिन्छ। अर्को फेरि हामीले फेरि के गर्न सक्छौँ भने convertible assets by total assets, convertible, total convertible assets by total एसेट्सको आधारमा पनि हामी ब्याङ्क वित्तीय संस्थाको यो लिक्विडिटीको मापन गर्न सक्छौँ भनेर अहिले भनिएको रेसियोहरू लेख्यो भने पुग्यो है। यो चाहिँ 5 नम्बरमा यति लेखे पुग्छ। अब यहाँ अर्को एउटा के रहेछ भन्दाखेरि वित्तीय विवरणका शीर्षकको रूपमा रहेका नाफा नोक्सान हिसाब र वासलातको परिचय दिँदै यसका ढाँचाहरू प्रस्तुत गर्नुहोस् भनेको छ। यो सजिलो तपाईँलाई म बताइदिन्छु। वित्तीय विवरणको शीर्षक भनेर रहेछ, शीर्षक रूपमा रहेका भन्नु पर्दैन त्यसमा। यसमा इङ्ग्लिसमा भन्नु पऱ्यो भने what are the major financial statement of bank and financial institutions and provide their formats भने है। इङ्ग्लिसमा भन्नु पऱ्यो भने माथि पनि कुनै छोड्याएको रहेछु भन्दाखेरि 5 नम्बरको मैले इङ्ग्लिसमा भनिदिनु पऱ्यो भने what are the existing challenge of banking system in Nepal and how these challenges are response by central bank through policy provisions, त्यो लेख्ने भइहाल्यो एउटा। अर्को what are the method of preparing trial balance and find discuss about the error disclose by trial balance and not disclose by trial balance। त्यो प्रश्नको इङ्ग्लिसमा भन्नु पऱ्यो भने त्यो भनियो। What do you mean by liquidity ratio and what are the measurement of liquidity ratio in bank and financial institution? 7 नम्बरको क्वेसनलाई चाहिँ मैले इङ्ग्लिसमा भन्दा त्यो भन्छु है। फाइनेन्सियल रेसियो भनेको होइन, यहाँ लिक्विडिटी रेसियो मात्रै भने हो है। हामीले यसरी बुझ्नु पऱ्यो, लिक्विडिटी अवस्था मापन गर्ने अनुपात भने हो। लिक्विडिटीको लागि लिक्विडिटी मात्रै रेसियो लेख्नुपर्छ कल्पना भट्टजी, अरू लेख्न पाइँदैन। करेन्ट क्विक होइन, ब्याङ्कमा करेन्ट र क्विक भन्ने हुँदैन। करेन्ट र क्विक चाहिँ कलेजमा पढ्ने बेला मात्रै हुन्छ है। ब्याङ्कमा त क्यास रिजर्भ रेसियो, अघि भनेको रेसियोहरू लेख्ने हो लिक्विडिटी मेजरमेन्ट गर्नको लागि। अब अर्कोमा जाउँ हामी। वित्तीय विवरणका शीर्षकको रूपमा रहेका नाफा नोक्सान हिसाब र वासलात भनेको नाफा नोक्सान हिसाबलाई संस्थाको नाफा वा नोक्सान, खुद नाफा वा नोक्सान यकिन गर्ने विवरणको रूपमा लिइन्छ, त्यो लेख्ने। संस्थाको कार्य सम्पादन, वित्तीय कार्य सम्पादन र कार्यकुशलताको अवस्था देखाउने विवरण नै नाफा नोक्सान विवरण हो। अर्कोमा त्यो लेख्ने। नाफा नोक्सान विवरण संस्थाको आम्दानीबाट खर्च घटाई बाँकी हुने खुद नाफा वा नोक्सानलाई प्रस्तुत गर्ने विवरण हो भनेर लेख्ने। यो पहिला नाफा नोक्सान हिसाबको परिचय भयो है। नाफा नोक्सान हिसाब मूलत संस्थाको कारोबारहरू, आर्थिक कारोबारहरू, वित्तीय कारोबारहरू अर्थात् प्रिलिमिनरी बुक्स अफ एकाउन्ट्सका आधारमा हामीले यो नाफा नोक्सान हिसाब तयार गर्छौँ भनेर लेख्ने। वासलात संस्थाको यथार्थ वित्तीय अवस्था प्रस्तुत गर्ने विवरण हो। यसले संस्थाको सम्पत्ति, पुँजी, दायित्व, ऋण र संस्थाले भुक्तानी दिनुपर्ने कुरा र प्राप्त गर्नुपर्ने कुराहरूको बारेमा जानकारी दिन्छ। वासलातलाई संस्थाको वित्तीय अवस्था देखाउने ऐना पनि भनिन्छ। वासलात संस्थाको समग्र वित्तीय वर्तमान समग्र वित्तीय अवस्थाको उजागर गर्ने विवरण हो। यसले संस्था वित्तीय रूपमा कस्तो छ भन्ने कुरा छर्लङ्ग रूपमा देखाउने गर्दछ भनेर हामीले लेख्ने है। यति चाहिँ वासलातको परिचयमा 2 नम्बरमा यति लेख्नु पर्यो है। अब यसको ढाँचा प्रस्तुत गर्नु पर्यो भने नाफा नोक्सान हिसाबमा चाहिँ हामीले के गर्छौँ भने मास्टर पढे ठ्याक्कै कमर्सियल ब्याङ्कको ल्याएर ढाँचा बनाउने हो, वाणिज्य ब्याङ्कको, कुनै पनि वाणिज्य ब्याङ्कको है। यहाँनिर किनभने नाफा यो राष्ट्र ब्याङ्कको भनेको छैन, राष्ट्र ब्याङ्कको नभन्दा बित्तिकै हामीले नाफा नोक्सान हिसाब र वासलात चाहिँ वाणिज्य ब्याङ्कको ठ्याक्कै स्याम्पल ल्याएर सार्न सक्छौँ। वाणिज्य ब्याङ्ककोमा चाहिँ हामीले पहिला income, interest income, commission income, other income भन्ने हुन्छ, टोटल इन्कम आयो। त्यसपछि interest expenses, non interest expenses, other expenses भयो, अपरेटिङ इन्कम, त्यसपछि अपरेटिङ इन्कम लेख्नु पऱ्यो, अपरेटिङ एक्सपेन्सेस त्यसपछि आउने भयो, एडभर्टिजमेन्ट लगायतको खर्चहरू, अनि त्यसपछि गएर हाम्रो अपरेटिङ प्रफिट आउने भयो, त्यसलाई हामी इबिआइटी पनि भन्छौँ। त्यसपछि गएर interest expenditures, other expenditures भन्यो, ट्याक्स भन्यो, अनि त्यसपछि गएर नेट प्रफिट भन्यो बिफोर ट्याक्स, अनि ट्याक्स घटाएर नेट प्रफिट आफ्टर ट्याक्स। यो हामीले त्यो ठ्याक्कै हामीले कमर्सियल ब्याङ्कै ल्याएर राख्ने पऱ्यो, अरू केही गर्नु परेन, त्यो सबै ल्याएर राख्नुपर्छ। त्यसको ढाँचा देखायो भनेपछि ठ्याक्क त्यो नै फर्मेटै बनाउने हो, ठ्याक्कै यो वर्ष, गत वर्ष, यस वर्ष भनेर गर्ने। कम्पनी र छुट्टा छुट्टै त्यो देखाउनु पर्दैन है, टोटल ब्याङ्क र कम्पनी भन्ने अर्को ब्याङ्क एन्ड अदर भनेर देखाएको हुन्छ, त्यो पर्दैन, एउटा मात्रै देखाइदिए भइहाल्यो। अनि ब्यालेन्स सिटमा चाहिँ ब्यालेन्स सिटको सबै शीर्षकहरू राखेर दिनु पऱ्यो। क्यास एन्ड डिपोजिट्स भइहाल्यो, अनि payment to receipt from other bank and financial institution, receipt from central bank, त्यो एसेट्समा राख्ने भयो। फाइनेन्सियल डेरिभेटिभ्स त्यो पनि त्यही हुन्छ, अनि अदर एसेट्स भनेर तपाईँले त्यहाँ लेख्ने भयो। अनि लाइबिलिटीमा चाहिँ paid to bank and other financial institutions, derivative payments भनेर भन्यो, अनि अरू कुराहरू पनि त्यो लाइबिलिटीमा त्यो लेख्नु पऱ्यो। यसरी एसेट्स र लाइबिलिटीको ढाँचा बनाउने, ठ्याक्कै ढाँचा बनाउने, ब्याङ्ककै ढाँचा बनाउने हो, वाणिज्य ब्याङ्कको ढाँचा बनाउने हो, वासलातको वासलातकै ढाँचा बनाउनु पऱ्यो, यो प्रफिट एन्ड लसको प्रफिट एन्ड लसकै ढाँचा बनाउनु पऱ्यो है। यो दुइटै चाहिँ ढाँचा तपाईँले बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ नि कहाँ यहाँ राखिरहेको छ फिजिकल एड्रेस के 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 दियो फेरि यसले उसको यहाँ यो बेला बेलामा यिनीहरूकोमा के समस्या आउँछ, के के भन्छ। डिरेक्टिभ्स अनुसार ठ्याक्कै डिरेक्टिभ्समा जे छ त्यो अनुसार गर्ने हो है। ठ्याक्कै डिरेक्टिभ्समा के छ त्यो अनुसार तपाईँहरूले गर्नुहोला। Profit and loss balance sheet चाहिँ ब्याङ्कको ठ्याक्कै सारेर त्यो अनुसार गर्नुहोला है। मैले बताएँ, अब यहाँ क्वेसन गरी राख्ने, गरी देखाउने गर्छ। अब हामीले के बुझ्नु पर्यो भने यसपछि यहाँ अब 9 नम्बरमा जाउँ होइन।
9 नम्बरमा के भनेको छ भने, त्यसपछि म 1 2बाट दोहोऱ्याइदिउँला ल। मौद्दात व्यवस्थापनलाई व्यवस्थित बनाउन व्यवस्थापन सूचना प्रणालीलाई कसरी अवलम्बन गर्न सकिन्छ चर्चा गर्दै मौद्दात व्यवस्थापनका विधिहरूको संक्षिप्त चर्चा गर्नुहोस् भनेको छ। हामीलाई के बुझ्नु पर्यो भने मौद्दात व्यवस्थापन ब्याङ्क वित्तीय संस्थाहरूको सम्पत्तिको व्यवस्थापन हो, पहिला त्यो लेख्नु पर्यो। दोस्रोमा फेरि लेख्नु पर्यो मौद्दात व्यवस्थापन ब्याङ्क वित्तीय संस्थाहरूको चालु एवं पुँजीगत सम्पत्तिहरूको खर्च हुने र नहुने मौजदात वा सामानहरूको व्यवस्थापन हो भनेर लेख्ने है। मौद्दात व्यवस्थापनलाई व्यवस्थित बनाउनको लागि ब्याङ्क वित्तीय संस्थाहरूले एमआइएस सिस्टमको प्रयोग गरेका हुन्छ। व्यवस्थापकीय सूचना प्रणालीमा मात्र वित्तीय सूचनाहरू उपलब्ध हुँदैनन् कि गैर वित्तीय सूचनाहरू पनि उपलब्ध गराइएको हुन्छ। ब्याङ्क वित्तीय संस्थाहरूको एमआइएस सिस्टममा ब्याङ्क वित्तीय संस्थाहरूले खरिद गरेका जेन्सी माल सामानहरू, ब्याङ्क वित्तीय संस्थामा अद्यावधिक रहेका जेन्सी माल सामानहरू, ब्याङ्क वित्तीय संस्थाहरूले प्रयोगमा नल्याएका जेन्सी माल सामानहरू, प्रयोगमा ल्याएका जेन्सी माल सामानहरू, मर्मत सुधार गर्नुपर्ने जेन्सी माल सामानहरू, मर्मत गरेर प्रयोगमा ल्याउन सकिने जेन्सी माल सामानहरू र लिलाम बिक्री गर्नुपर्ने जेन्सी माल सामानहरू समेत व्यवस्थापकीय सूचना प्रणालीमा उपलब्ध भएको हुन्छ। यसरी व्यवस्थापकीय सूचना प्रणालीले मौजदातका सम्पूर्ण सूचना वा जानकारीहरूलाई व्यवस्थित ढङ्गले डेटा सेन्टर अथवा डेटा सिस्टममा भण्डारण गरेर राखेको हुन्छ। यसरी मौद्दात व्यवस्थापनलाई व्यवस्थित बनाउनको लागि व्यवस्थापन सूचना प्रणालीको प्रयोग गर्न सकिन्छ। व्यवस्थापन सूचना प्रणालीकै आधारमा कति इन्भेन्ट्री खरिद गर्ने, कहिले खरिद गर्ने, कसरी खरिद गर्ने, कति मूल्यमा खरिद गर्ने, कस्तो खरिद विधिबाट खरिद गर्ने लगायतको कुराहरू हामी मौद्दात व्यवस्थापन सूचना प्रणालीबाट प्राप्त गर्न सक्दछौँ भनेर भन्ने। अब मौद्दात व्यवस्थापन गर्ने विभिन्न विधिहरू छन्। संस्थामा मौद्दात व्यवस्थापन गर्ने विभिन्न विधिहरू छन्। त्यही जिन्सी व्यवस्थापन भनेको है, सेम हो। मौद्दात व्यवस्थापन गर्ने विभिन्न विधिहरू छन्, ती विधिहरूलाई निम्न ढङ्गले उल्लेख गर्न सकिन्छ भनेर तिमीले economic order quantity, reorder point है, सम्झिरहेको छ, economic order quantity, reorder point, different stock level, तिनवटा मैले बताइसकेँ है यहाँसम्म। त्यसपछि सेफ्टी स्टक पनि त्यसैमा परिहाल्छ, डिफ्रेन्ट स्टक लेभलमा। त्यसपछि गएर एबिसी, त्यसपछि भेड, त्यसपछि एनएफएस, त्यो पनि छ। भेड भनेको भेरी इम्पोर्टेन्ट इकोनोमिक, त्यसरी छुट्याउन पनि सकिन्छ, एनएफएसबाट पनि सकिन्छ, त्यो पनि लेख्ने। त्यसपछि गएर तिम्रो चाहिँ सँगसँगै चाहिँ यसमा पर्पेचुअल इन्भेन्ट्री सिस्टम, त्यो पनि तिमीले लेख्न सक्छौ। जिआइटी इन्भेन्ट्री सिस्टम, त्यो पनि तिमीले लेख्न सक्छौ। यो जिन्सी व्यवस्थापनकै विधिहरू हुन्। यसका साथसाथै अहिले विभिन्न कम्प्युटराइज विधिहरू पनि छ, सफ्टवेयरहरू छ, जस्तै automated inventory control system software छ। इन्भेन्ट्री कन्ट्रोलको लागि विभिन्न सफ्टवेयरहरू विकास गरिएको छ, त्यसबाट पनि इन्भेन्ट्री म्यानेजमेन्ट गर्न सकिन्छ भनेर विभिन्न सफ्टवेयरहरू छन् भनेर हामीले लेख्ने। अनि अर्को सँगसँगै इन्भेन्ट्री म्यानेजमेन्ट गर्नको लागि अहिले अन्य विधिहरू पनि छन्। यस्ता विधिहरूमा चाहिँ स्वचालित प्रणाली भन्छ, अटोमेटेड इन्भेन्ट्री कन्ट्रोल सिस्टम भनेर भन्छ एउटा। अर्को inventory recording and reporting system, त्यो पनि छ। अर्को इन्भेन्ट्रीको लिलाम मिनाहा गर्ने विधि भन्ने छ। यो थोत्रा काम नलाग्ने चाहिँ जिन्सी माल सामानहरू अथवा मौद्दातहरूलाई लिलाम बिक्री गर्ने, मिनाहा गर्ने विधि पनि छ। त्यो पनि हाम्रो विधिमै पर्छ, त्यो विधि पनि हामीले लेख्छौँ भनेर लेख्ने। यसरी अहिले विभिन्न विधिबाट चाहिँ जिन्सी वा मौद्दातको व्यवस्थापन गरिन्छ भनेर हामीले लेख्ने। जिन्सी व्यवस्थापन भनेर मौद्दात व्यवस्थापन भनेको एउटै हो है सुजन कार्की भाइ, यो चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने भयो। अब एकताली मलाई यहाँनिर 1 नम्बरको बुझाइदिनु भनेर कसैले भनेको थियो, सुरुमा छुट्या होला, म एकताली बताइदिने भए। म ठिक 7 बजेपछि एन्ड गर्छु, त्यहाँसम्म मैले तिमीहरूले सोधेको कुरा बताउँछु। सबभन्दा पहिला मैले के भनेको थिएँ भने नियो ब्याङ्क भनेको चाहिँ, फेरि 1 नम्बर भयो, नियो ब्याङ्क भनेको चाहिँ कुनै पनि प्रकारको भौतिक शाखा बिना डिजिटल माध्यमबाट सञ्चालन गरिने ब्याङ्कलाई नियो ब्याङ्क भनिन्छ। ब्याङ्क वित्तीय संस्थाको भौतिक शाखा बिना नै, ब्याङ्क वित्तीय संस्थाको उपस्थिति बिना नै सञ्चालन गरिने ब्याङ्किङ कारोबारलाई हामीले नियो ब्याङ्क भनेर भन्छ। यो पूर्ण रूपमा डिजिटल ब्याङ्किङ हो। यो मोबाइल एपको मार्फतबाट अथवा चाहिँ यो एपबाट वा ब्याङ्कसँग सम्झौता गरेर भुक्तानी कम्पनीको माध्यमबाट, फिनटेक कम्पनीको माध्यमबाट यस्तो ब्याङ्किङ प्रणाली सञ्चालन गर्न सकिन्छ।
यसैलाई हामीले नियो ब्याङ्किङ भनेर भन्छौँ। यो फुल्ली डिजिटल ब्याङ्किङ हो भनेर बुझ्नु पर्यो। भर्चुअल ब्याङ्किङ चाहिँ अनलाइन माध्यमबाट ब्याङ्किङ कारोबार गर्ने ब्याङ्किङ हो। अनलाइन माध्यमबाट कुनै ब्याङ्कले मोबाइल ब्याङ्कबाट, वेब पोर्टलबाट, डिजिटल प्लेटफर्मबाट कारोबार गर्छ भने त्यसलाई हामीले भर्चुअल ब्याङ्क भनेर भन्छौँ। यसको सञ्चालन ब्याङ्क आफैले गर्छ, यो फिनटेक कम्पनीहरूले गर्दैनन्। नेपाल राष्ट्र ब्याङ्कबाट वा केन्द्रीय ब्याङ्कबाट स्वीकृति लिएर ब्याङ्क वित्तीय संस्थाहरूले गर्छन्। फिजिकल शाखा खोलेर पनि गर्न सकिन्छ, फिजिकल शाखा नखोली पनि गर्न सकिन्छ। फिजिकल शाखा नखोलिकन गर्ने हो भने ट्रेडिसनल ब्याङ्कसँग सहकार्य गरेर, साझेदारी गरेर वा त्योसँग सम्झौता गरेर चाहिँ यस प्रकारको ब्याङ्किङ सञ्चालन गर्न सकिन्छ। यसलाई हामीले भर्चुअल ब्याङ्किङ भनेर भन्छौँ। रियल इस्टेट सेक्टर भनेको ठ्याक्कै हामीले के हो त भने घर जग्गा कारोबार हो भनेर भन्छौँ। रियल सेक्टर भनेको फरक हो, रियल इस्टेट सेक्टर भनेको फरक हो। रियल सेक्टरलाई प्रोडक्सन सेक्टर भनेर भनिन्छ, रियल इस्टेट सेक्टरलाई घर जग्गा व्यवसाय भनेर भनिन्छ है। घर जग्गा व्यवसायको क्षेत्रलाई रियल इस्टेट सेक्टर भन्छ। अब तेस्रो छ ओपन ब्याङ्किङ है। ओपन ब्याङ्किङ भनेको चाहिँ के हो त भनेर भन्यो भने ओपन ब्याङ्किङ भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो ग्राहकको सम्पूर्ण सूचनाहरू, सम्पूर्ण तथ्याङ्कहरू, सम्पूर्ण जानकारीहरू चाहिँ ब्याङ्क विवरण, केवाइसी, केवाई जे भन्नुहोस् हैन, ग्राहकको इतिहास, ग्राहकको पुरै डिटेल इन्फर्मेसन चाहिँ नि सुरक्षित तरिकाले कुनै तेस्रो पक्ष जस्तै फिनटेक कम्पनी वा अर्को ब्याङ्कलाई उपलब्ध गराउने पद्धतिलाई हामीले ओपन ब्याङ्किङ भन्छौँ। ओपन ब्याङ्किङमा एउटा ब्याङ्कले आफ्नो ग्राहकको सम्पूर्ण सूचनाहरू अर्को ब्याङ्कलाई पनि सेयर गरिदिन्छ अनि यो फिनटेक कम्पनीहरूलाई पनि सेयर गरिदिन्छ। यसरी एउटा ब्याङ्कसँग भएको ग्राहकको सूचना अन्य ब्याङ्क र तेस्रो पक्षसँग सूचना, तथ्याङ्क, जानकारीहरू सेयर गरेर गरिने ब्याङ्किङलाई हामीले ओपन ब्याङ्किङ भनेर भन्छौँ। ग्रिन ब्याङ्किङ भनेको वातावरण संरक्षण गर्ने है, वातावरण संरक्षण गर्ने एउटा, र अर्को चाहिँ वातावरणमा कुनै पनि किसिमको खराबी नहुने गरेर ब्याङ्किङ कारोबार गर्ने। र ब्याङ्किङ कारोबार गर्दा वातावरणमा पर्ने प्रभाव, जलवायु परिवर्तनमा पर्ने प्रभाव, दिगो विकासमा पर्ने प्रभाव, कार्बन उत्सर्जनमा पर्ने प्रभावलाई समेत लेखाजोखा गरेर ब्याङ्किङ कारोबार गरिन्छ भने त्यसलाई ग्रिन ब्याङ्किङ भन्छौँ। ग्रिन ब्याङ्किङमा वातावरण मैत्री अनि त्यसपछि गएर यो हाम्रो क्लाइमेट अनुकूल हुने गरी हैन, जलवायु परिवर्तन अनुकूल हुने गरी, सामाजिक उत्तरदायित्व वहन हुने गरी, कार्बन उत्सर्जन कम हुने गरी मात्र ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो वित्तीय कारोबारहरू सञ्चालन गर्ने गर्दछन्। यसैलाई हामीले ग्रिन ब्याङ्किङ भनेर बुझ्छौँ भनेर लेख्ने हो है। यो चारवटा कुरा एक नम्बरको भन्दै भनेको थियो कसले, मैले बताइदिएँ। अझ 3 मिनटमा तपाईँहरूलाई बताइदिन्छु है। 2 नम्बरको चाहिँ वित्तीय समावेशीकरणको आयाम भनेको वित्तीय समावेशीकरणकै तत्त्वहरू हो, जहाँ वित्तीय पहुँच, वित्तीय साक्षरता, वित्तीय उपकरणहरूको प्रयोग, वित्तीय सेवाको गुणस्तर, वित्तीय डिजिटल प्रविधिको प्रयोग, समावेशी वित्तीय नीति, लक्षित समूहमा वित्तीय सेवा पुग्यो कि पुगेन र वित्तीय कारोबारहरू वित्तीय सेवामा लागेको लागत, इकोनोमी छ कि छैन जस्ता कुराहरूलाई हामीले वित्तीय पहुँचका अथवा वित्तीय समावेशिताका चाहिँ आयाम भनेर बुझ्छौँ। वित्तीय समावेशिताका आयाम अन्तर्गत वित्तीय प्रणालीको लाभ सबै नागरिकले समान रूपमा प्राप्त गर्न सक्ने बनाउने, वित्तीय सुरक्षा अवलम्बन गर्ने, त्यो कुरा नि पर्छ, वित्तीय सुरक्षा अवलम्बन गर्ने र वित्तीय प्रणालीलाई चाहिँ सबैको साझा, सबैले बुझ्न सक्ने, इजी बनाउने, त्यसलाई पनि हामीले वित्तीय पहुँच, सरी वित्तीय समावेशिता भनेर बुझ्छौँ। यी यसका आयाम हुन् भनेर हामीले बुझ्छौँ है। यो अहिले धेरै कुरा नसोध भाइहरू, मैले ठ्याक्कै अब 2 मिनटमा बताइदिन्छु। जसको यो प्रश्न छुट्याएको थियो त्यो मात्रै पठाइदिन्छु, प्रश्नको उत्तर दिन्छु, अरू बाँकी अहिले दिन्न, अरू अर्को दिन क्वेसन सोधेर भन्ने हो त्यो है। यहाँ जे जे कुरा छ त्यसको मात्रै उत्तर बताइदिन्छु मैले आज। अहिले तिमीले सोध्ने कुरा त कति हुन्छन् कति, यहाँ 5 घन्टा 8 घन्टा सोधे पनि सकिन्न, मैले उत्तर दिएर पनि सकिन्न, लामो जान्छ यो है। म आफै यहाँ थाकेर लोध भइरहेको छु, त्यस कारणले त्यत्रोमा जानु भएन होइन। अनि यो अर्को वर्तमान अवस्था चाहिँ हामीले गुणस्तर कस्तो छ, पहुँच कस्तो छ, समावेशिता कस्तो छ, उपकरणको प्रयोग कस्तो छ, लागत कस्तो छ, त्यसको आधारमा चाहिँ राम्रो छ कि छैन भनेर हामीले त्यसको अवस्था यहाँ हेर्छौँ भनेर बुझ्ने हो। अब यहाँ एउटा भाइले चेक क्लियरिङ भनेको छ। चेक क्लियरिङ गर्ने एउटा प्रक्रिया हो। चेक क्लियरिङ भनेको विद्युतीय माध्यमबाट ग्राहकका चेकहरूको भुक्तानी दिने र ब्याङ्क हिसाब मिलान गर्ने कार्यलाई चेक क्लियरिङ भनिन्छ। चेक क्लियरिङमा सबभन्दा पहिले ब्याङ्कले चेक जम्मा गर्छ ग्राहकसँग, चेकलाई स्क्यान गरेर एनसिएचएल नेपाल क्लियरिङ हाउस लिमिटेडमा पठाइदिन्छ। नेपाल क्लियरिङ हाउसले चेकको आधारमा इसिसी इलेक्ट्रोनिक चेक क्लियरेन्स मार्फत आफ्नो टाइम टेबलको आधारमा, कारोबारको आधारमा, कारोबारको सीमाको आधारमा र त्यो चाहिँ तिम्रो चेकको आधारमा उसले यसको क्लियरिङ गर्छ नेपाल क्लियरिङ हाउसले र राष्ट्र ब्याङ्कलाई जानकारी दिन्छ। राष्ट्र ब्याङ्कले सेटलमेन्ट गर्छ, राष्ट्र ब्याङ्कले सेटलमेन्ट गरिदिन्छ, दुईवटा ब्याङ्कको हिसाब मिलान गर्छ। त्यसपछि ग्राहकको खातामा रकम जम्मा हुन्छ। ग्राहकको खातामा रकम जम्मा भइसकेपछि तिम्रो चाहिँ नि अनि त्यसपछि त्यसको फिडब्याक आउने काम पनि त्यहाँबाट हुन्छ। यसलाई हामीले के भन्छौँ? चेक क्लियरिङ प्रोसेस भनेर भन्छौँ। यो सबै इलेक्ट्रोनिक माध्यमबाट हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। अब यो सबै कुराहरू अहिले नसोध भए, जम्मै कुरा तिमीहरूलाई मन लागेको सोध्ने थुप्रै हुन्छ। आज म यहाँ जे क्वेसन छ त्यसको उत्तर बताइदिने मात्रै मेरो ड्युटी हो क्या। त्यसपछि तिमीहरूले अरू अरू कुरा सोधेर आज मैले उत्तर दिन सक्दैन भए है। अब यहाँनिर चाहिँ इन्भेन्ट्रीको टाइप भनेको के हो भनेर भन्छ, खर्च भएर जाने नजाने, पुँजीगत र चालु। खर्च भएर जाने जिन्सी सामान, मौद्दात, खर्च नभए भएर नजाने भयो, टिक्ने पनि भन्छ त्यसलाई। अर्को चालु र पुँजीगत भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। इन्भेन्ट्रीको टाइप फेरि भनिदिनुहोस् न सर भनेर रहेछ, म त्यो बताइदिएँ है। अब यहाँनिर चाहिँ नि अरू कसैलाई केही छ भनेदेखि यही क्वेसनभित्र रहेर मैले गरिदिन्छु भनेको थिएँ। तिमीहरू सबैजना मान्छेलाई सबैलाई मेरो शुभकामना छ है। राष्ट्र ब्याङ्कको जाँच आइसक्यो, तिमीहरू सबैलाई शुभकामना छ। तिमीहरू मध्ये राम्रो पढ्ने मान्छेहरू पनि छ, मलाई थाहा छ। तिमीहरू मध्ये राम्रो पढ्ने मान्छेहरू पनि छ, जसले नाम निकाल्ने पनि छ। कोही भर्खर भर्खर चाहिँ सुरुवात गरेको साथीहरू पनि छौ। तिमीहरू सबैलाई शुभकामना। सबै मान्छेले तिमीहरूले राम्ररी जाँच दिएर पास गर। फेरि पनि फिडब्याक क्लास भयो भने म फिडब्याक क्लास तिमीलाई फेरि अर्को दिन उत्तर दिन्छु। तिमीहरूलाई धेरै लेख्न मन लाग्यो, धेरै कुरा गर्न सोध्न मन लाग्यो भने त्यहीँ तिमीले भ्याली इन्स्टिच्युटमा क्वेसन्स चाहिँ यस्तो यस्तो क्वेसन लेखेर तिमीलाई देऊ आवश्यक भएको, र त्यसको उत्तर चाहिँ सरलाई लेखेर भनिदिनुहोस् न अथवा हामीलाई यसरी बुझाइदिनुहोस् न भनेर तिमीहरूले त्यहीँ रिक्वेस्ट गर्नु अरू क्वेसनहरूको लागि। र आज चाहिँ नि यति कुरा भनौँ है, आज यति मात्रै मैले बताइदिएँ है त बा। सबैजनालाई धन्यवाद छ। ल, शुभरात्रि।
ओके, धन्यवाद सर। ओके, धन्यवाद सर। सबै साथीहरूले एउटा जरुरी म एउटा कुरा गर्छु। साथीहरूले एउटा महत्त्वपूर्ण कुरा म के भन्छु भने, जस्तै राष्ट्र ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, राष्ट्र ब्याङ्कमा तपाईँलाई धेरै पढ्दै गर्दाखेरि धेरै कुराहरू समस्या छन्, तपाईँलाई यो प्रश्नको एन्सर पाउन पाए हुन्थ्यो भनेर तपाईँहरूका जिज्ञासा र हाम्रो समाधान अन्तर्गत हामीले एउटा तपाईँहरूका जति पनि क्वेसनहरू छन् ती क्वेसनलाई हामीले सल्भ गर्नको लागि एउटा हामीले जति पनि तपाईँको क्वेसन एन्सरै लेखाइदिने तरिकाले प्लान गरेका छौँ। त्यस कारणले तपाईँको जति पनि क्वेसन छन् ती क्वेसनहरूलाई तपाईँहरूले मजाले राख्नुहोस्, ल्याउनुहोस्। हाम्रो भ्याली इन्स्टिट्युटमा फिजिकल अथवा अनलाइन दुवै गरौँला। र ती क्वेसनहरू मैले तपाईँलाई भनेको छु, एउटा म तपाईँलाई मेल अथवा वाट्सएपमै म तपाईँलाई एउटा गर्दा हुन्छ, यो वाट्सएपमा पठाउनु होला, जस्तै हाम्रो अफिसको वाट्सएपमा पठाउनु होला। यहाँ मैले यहाँ छोडेँ किनकि यो हामी यो अब केही दिनमै, एक दुई दिनमै गरिहाल्छौँ। तपाईँ जति अर्को शनिबार चाहिँ हामी त्यो काम गर्ने प्लान गरेका छौँ है। एउटा कोही पनि लिभ नहुनु। अर्को कुरा पनि छ, 58 97, योभन्दा पनि एउटा मेलै छोडिदिन्छु, मेलमै पठाउँदा राम्रो हुन्छ, अथवा तपाईँ लेख्नुहोस्, लेखिसकेपछि यहाँ 9709082105मा वाट्सएप गर्नु होला है। 9709082105मा वाट्सएप गर्नु होला। के के क्वेसन छन् अग्रिम रूपमा दिनु होला, किनकि हामीले टिचरलाई कुनै पनि क्वेसनहरू तपाईँहरूले लेखेर अगाडि नै तपाईँको हामीले दियौँ भने त्यो क्वेसनको एन्सर राम्रो आउँछ सरहरूले दिँदा। अब तपाईँले त्यत्तिकै सोद्धाखेरि किन कुनै पनि टिचरले तयारी गर्नुभयो भने, तयारी नगरिकन भन्नुभयो भने त एन्सरको क्वालिटी कमजोर हुन्छ एउटा। दोस्रो अर्को कुरा आज अर्को अब यहाँ धेरै कुरा, अब यहाँ एकदमै म्याथको एकदमै महत्त्वपूर्ण कुरा छ। आजको म्याथको फिडब्याक नगरी हुँदै हुँदैन एउटा, किनकि एउटा र कम्प्युटर बाँकी रह्यो होइन। अब यसो गरौँ, हाम्रो के गरौँ भन्दाखेरि सूर्य दुलाल सरले म्याथको फिडब्याक दिनुहुन्छ। म्याथमा चाहिँ हाम्रो अघिल्लो हप्ताको पनि फिडब्याक बाँकी छ र आजको फिडब्याक पनि, किनकि एक घन्टाभन्दा प्लस बढी लाग्छ भन्नुभएको छ। त्यस कारणले सरले के भन्नुभएको छ भने 9 बजीबाट गरौँ भन्नुभएको छ। हो, क्वेसन मात्रै लेख्ने सक्सेस खत्रीजी, एन्सर त हामी क्लासमा लेखाइहाल्छौँ कि 9 बजेदेखि गर्ने भन्नुभएको छ। त्यस कारण 9 बजे, किनकि अब अहिले म्याथ गरेर तपाईँलाई अब लगातार कन्टिन्यू पनि झ्याउ हुन्छ। त्यस कारण आज हामी 9 बजेबाट, कुरो बुझ्नु नि, हुन्न हुन्न, आज सूर्य सरको नहोला नेटवर्क प्रब्लम होइन, सधैँ त्यस्तो कहाँ, आज शनिबार पनि 9 बजेबाट हामी 10, 10:15 बजेसम्म आजका सबै क्वेसन डिटेल छलफल गर्छौँ, बुझ्नुभयो नि। एक दोस्रो कुरा, अघिल्लो हप्ताका पनि तपाईँहरूका म्याथका जिज्ञासा छन् एक्जामका, ती क्वेसन पनि म सरलाई भन्छु। यही आइडीबाट, सेम आइडीबाट 9 बजेबाट हुन्छ। यो मैले तपाईँलाई जानकारी गराएँ, त्यस कारणले 9 बजे यही आइडीमा जोइन हुनुहोला सबै साथीहरू। यस्तो सुजन कार्कीजीले ओल्ड क्वेसनकै गराउँदा भइहाल्यो नि भन्नुभएको छ। ओल्ड क्वेसनकै त किन गराउनु पर्छ हामीले? ओल्ड क्वेसनको त राष्ट्र ब्याङ्कहरूका एकदम विज्ञ विज्ञ टिचरहरू अनि त्यसपछि वाणिज्य ब्याङ्कका विज्ञ विज्ञ टिचरहरूबाट, टप एक्सपर्टबाट सबै गरेको छ त हाम्रो पोस्टेड सल्युसनमा। कुरा बुझ्नुभयो नि है। हामीले एकदमै विज्ञ विज्ञ सरहरूबाट त ओल्ड क्वेसन त सबै तपाईँको भ्यालीको पोस्टेड हेर्नुहोस् त, हाई लेभलमा गरेको छ। त्यो क्वेसन सबै गर्नुभयो भने त भइहाल्छ नि है। त्यो ओल्ड क्वेसन त त्योभन्दा राम्रो क्वेसन कन्टेन्ट यहाँ टिचरबाट पाउन चाहिँ गाह्रो हुन्छ कि सर, त्योभन्दा राम्रो एन्सर चाहिँ यो धेरै स्तरीय तरिकाले त्यहाँ गरेको छ है साथीहरू। त्यसकारण त्यही भएर ओल्ड क्वेसन त साथीहरू तपाईँहरूले यहाँ हामीले गराउनै पर्दैन, तपाईँहरूको आवश्यक छन् नयाँ अहिलेका प्याटर्नका कुनै क्वेसनहरू तपाईँलाई सोध्नु छ, जिज्ञासा छ भने ल्याउनु भयो भने राम्रो हुन्छ भन्न खोजेको हो कि साथीहरू। किनकि त्यो अर्को शनिबार गर्छौँ, अर्को शनिबार अगाडि तपाईँहरूका त्यस्ता जिज्ञासा क्वेसनहरू हामीलाई पठाउनु होला भन्न खोजेको के मैले, बुझ्नुभयो नि है। र कमसेकम पनि बिहिबारभित्र पठाउनुहोस् र मैले बिहिबार ती क्वेसन सरहरूलाई दिन्छु, दिएपछि शुक्रबार सरले अध्ययन गरेर शनिबार गरिदिनुहुन्छ। सरू राईजीले के भन्नुभएको छ, कोर्स सकिनै अझै 60% बाँकी छ भन्छ। तपाईँले के गलत भन्दै हुनुहुन्छ? एउटा कुरा तपाईँलाई म क्लियरली भनिदिन्छु, कोर्स अहिले भ्याली इन्स्टिट्युटमा जतिको फास्टली इम्पोसिबल, किनकि तपाईँहरूलाई मैले 3-4 महिनामा राष्ट्र ब्याङ्कको कोर्स सकिन्छ भनेको थिएँ, 4 महिना टाइम दिएको थिएँ। तर तपाईँहरू विज्ञापन भएपछि भर्ना भएका साथीहरूको एकछिन सुन्नुहोस्, विज्ञापन तपाईँ कहिले भर्नुभयो? पुसमा भएको थियो। पुसको 15-20 गतेबाट पनि भर्ना भएका साथीहरूको कोर्स हामी कम्प्युटर सकियो, आजबाट सकिन्छ। अहिले कम्प्युटर 8 बजीदेखि 9 बजीसम्म कम्प्युटर क्लास हुन्छ एउटा। तपाईँ इकोनोमिक्स हामीले पढिराखेका छौँ, इकोनोमिक्स लास्ट सिचुएसनमा छौँ। कति नम्बरमा सुन्नु, एकाउन्टको पार्ट सक्यौँ, म्यानेजमेन्टको पार्ट सक्दैछौँ, म्याथ गरिराखेका छौँ, अनि के बाँकी रह्यो म्याथपछि? ब्याङ्किङ। र ब्याङ्किङ पनि अब तपाईँहरूको बिहानमा हुँदैछ भनेपछि माघ फागुन 2 महिना भयो हेर्नुहोस् त, र पुस 15 दिन, 3 महिनामा अनलाइनमा राष्ट्र ब्याङ्कको कम्प्लिट कोर्स सकिँदैछ। Can you imagine? त्यही पनि फुल डेटमा। हामीले तपाईँहरूले ख्याल गर्नुभएको छ, तपाईँले को चुनावको बेलामा पनि हामीहरूले तपाईँको भन्छ कुनै पनि क्लासहरू रोकेनौँ, 4वटासम्म क्लास गऱ्यौँ डेली, बिहान 5देखि 6 पनि गरेको छ, बेलुका 7देखि 8, 8देखि 9, 9देखि 10सम्म पनि हामीले तपाईँलाई गाह्रो होला भनेर इक्जामको बेलामा त्यो लेभलसम्म हामीले क्लास गरेको छ, बुझ्नुभयो नि। त्यस कारणले साथीहरू अब कसैले कता हुनुहुन्छ त्यो अब आजै जोइन गर्नुभएको छ भने त 10 दिन 15 दिनमा त कोर्स त सकिँदैन, किनकि कोर्स त एउटा निश्चित टाइम त लाग्छ नि कोर्स सक्न त, त्यसकारण है। ओके, यो मैले जानकारी गरिहालेँ। अब आज चाहिँ हाम्रो अब नर्मल्ली हाम्रो अनलाइन पढ्ने साथीहरूको चाहिँ 8 बजीबाट कम्प्युटरको आज लास्ट क्लास छ भन्नुभएको छ सरले, लास्ट क्लास हुन्छ आइटीको हो। अनि 9 बजीबाट हाम्रो फिडब्याक क्लास, म्याथको पनि फिडब्याक गरौँला त्यतिखेर, आइटीको पनि अब बाँकी सबै 9 बजीबाट जति बजीसम्म सकिँदैन मजाले गरौँला पछाडिसम्म, ठिक छ। अब यो बिचमा तपाईँले खानासाना खाएर क्लियर गर्नु होइन। फ्युचर ब्याङ्करजी, म उहाँ तपाईँले भन्नु फुल फर्म खुलेपछि जोइन गरेपछि कहाँ सकिन्छ भन्नु भने फर्म खुलेपछि जोइन गरेकाको पनि सकिसक्यो कि क्लास सकिँदैछ भ्यालीमा, किनकि दिनको 4वटासम्म क्लास गऱ्यौँ हामीले चाहिँ, त्यसै हिसाबको चाहिँ है। मेरो लिङ्क नै आउँदैन भन्नुभएको छ। यस्तो फिजिकलमा त तपाईँहरू कहिले जोइन हुनुभयो भने फिजिकलमा पनि 4 महिना नभइकन कोर्स सकिँदैन। एउटा कुरा बुझ्नुले एउटा फिजिकलमा फेरि के हुन्छ भन्दाखेरि त्यो अफिस टाइम जस्तै राति पनि जस्तै अनलाइनको जस्तै 8देखि 9, 9देखि 10 यस्तो लामो टाइम गर्न सकिँदैन नि त। फिजिकलको त निश्चित टाइम पछि त ग्याप हुन्छ। जस्तै तपाईँको बेलुका 7:30 बजेपछि तपाईँ फर्किनै पर्छ। अफिस टाइममा सरहरूको अफिस हुन्छ, गर्नै मिल्दैन, त्यो समस्या हुन्छ नि त अनि है। अब फिजिकलमा चाहिँ तपाईँको हुन्छ बिहान पनि विद्यार्थीलाई बोलाएको छ, एउटै विद्यार्थीलाई दिनको 3-4 पटक आइजा जा भन्न पनि मिल्दैन, त्यो एउटा सेड्युलमा जाने कुरा हो है। ओके, लिङ्क आउँदैन त क्लासको भन्नुहोस्, ए लिङ्क गइराखेको छ त क्लासको लिङ्क त तपाईँहरू वाट्सएप ग्रुपमा हुनुहुन्छ भने गइराखेको छ सबै ग्रुपमा लिङ्क। अविनाशजी कुन ग्रुपमा हुनुहुन्छ र तपाईँ? कुन ग्रुपमा हुनुहुन्छ र भन्नु त हो लिङ्क? सबै ग्रुपमा हामीले पठाएको हुन्छ वाट्सएप ग्रुपमा त। हामीले राष्ट्र ब्याङ्कको तपाईँ सम्बन्धित छ भने हुन्छ, अरू चाहिँ छैन। म्याथ त तपाईँको 9 बजेबाट हुन्छ, म्याथको फिडब्याक 9 बजेबाट हुन्छ। इङ्ग्लिस मिडियमको त तपाईँको हुन्छ, इङ्ग्लिस मिडियमको चाहिँ सकिएको छैन। इङ्ग्लिस मिडियमको त अब तपाईँको हामीले 4 टाइम गरेको छैन, 2-2 घन्टा मात्रै गरेको छ। फिफ्थको रेकर्डेड भिडियो एकचोटि एपको लक्ष्मीजी तपाईँको एपको स्टडीमा हेर्नुहोस्, त्यहाँ आरबिबी फिफ्थ लेभल भन्ने कोर्स देखिन्छ, फोर्थ फिफ्थ भन्ने हेर्नु त लक्ष्मीजी, तपाईँको लक्ष्मी पन्तजी। ए त्यो त फिफ्थको त बल्ल पढाइ नै भएको छैन, भर्खर सुरु हुँदैछ त कहाँ हुन्छ त, पढाइ भएपछि आउँछ कि लक्ष्मीजी। त्यो फोर्थ फिफ्थको भने, फोर्थ फिफ्थ भने चाहिँ फोर्थको आयो फिफ्थको भएको छैन भन्नुहुन्छ नि, फिफ्थको त बल्ल 2-3 दिन क्लास हुँदैछ, फिफ्थमा त बल्ल 3 दिन म्याथको क्लास मात्रै आयो होला। ओके, बल्ल हुँदा फिफ्थको त बल्ल सुरु हुँदैछ है साथी। अनि अनलाइन क्लास पनि तपाईँको हुन्छ आरबिबी फिफ्थको सुरु हुन्छ, बुझ्नुभयो नि। अब केही दिनमा हामीले गर्छौँ, किनकि अहिले अलिकति हामीलाई एनआरबीको क्लासले प्रेसर भएर हामी यतातिर लागेको छ, 1-2 दिनमा छुट्टै नयाँ ओरिएन्टेसन गरेर फेरि हुन्छ। फिजिकल क्लास पनि हामी 2-4 दिनमा फेरि नयाँ कक्षा सुरु गर्छौँ, तपाईँलाई खबर आउँछ है। एनआरबी फोर्थको इक्जाम कहिले हो र भन्नुभएको छ, 13-14 गते होला सायद होइन। ओके, 83को सङ्गठित संस्थाको हुन्छ। अफिसरको भ्याकेन्सी त अब कहिले आउँछ ठ्याक्कै भन्न सकिँदैन, चैतमा आउँछ भन्दै थियो आरबिबीको। अब त्यो त हामीले अनुमानको मात्र भन्यो, त्यसको कुनै पनि आधिकारिक तथ्य चाहिँ बाहिर आएको छैन है। ओके, अहिले यति गरौँ। अब हामी 8 बजे आइटीको पार्टमा जोडिनुहोस्, 9 बजे सबै साथीहरू यही फिडब्याकमा यही आइडी पासवर्डमा जोडिनु होला भन्दै आजको लागि यति गरेँ। Thank you.